के पाक्दैछ? Title sponsored by Baltra, live your home.
Education partner KIEC, abroad study र टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Ingredient partner Mato, buy fresh, stay healthy. Cooking oil partner Raw Origin, cold pressed oils. Hospitality partner Meraki Wellness Retreat, Budhanilkantha. Gifting partner Ziba Nepal. Holiday partner Kantipur Holidays, where the great journey begins.
योगेशजीलाई एकदम धेरै स्वागत छ।
हस्, धन्यवाद।
के पाक्दैछ किचनमा यहाँ अलिकति चाहिँ यो मनसुन भएर अलिकति यो चाहिँ आजको यहाँको किचन।
हजुर। हजुर।
के पाक्दैछ योगेशजी? चाम्रे भात र
चाम्रे भात गुन्द्रुक।
हजुर।
धेरै पकाएको, एकदम सजिलो होमवर्क दिनुभएको छ।
ल ठिक छ, त्यसो भए प्लिज welcome. यो चाहिँ हाम्रो सानो किचन आउटडोर।
हजुर हजुर।
यहाँले चाहिँ यो पछाडि एकदमै प्लिज हजुरको आज ठाउँ यता। यहाँले चाहिँ आज हामी हाम्रो सोमा धेरै इन्टरटेनर्सहरू चाहिँ आउनु भएको छ।
हजुर।
अब आज हामीसँग एकजना एकदमै विशेष व्यक्तित्व, एकजना राजनीतिज्ञ हुनुहुन्छ। राजनीतिमा त धेरै कुराहरू पाकिरहेछन्, तर आजको किचनमा चाहिँ चाम्रे भात र गुन्द्रुक पाक्नेछ दर्शकवृन्द।
राजनीतिमा अहिले के पाक्दैछ थाहा त?
हजुर।
खिचडी।
खिचडी नै पाक्दैछ साँच्चै नै। तर त्यो खिचडी चाहिँ मिठो पाकोस्, हेल्थी पनि हुन्छ खिचडी, त्यो पनि नबिर्सौँ।
मिठो। एकदम।
र आज चाहिँ हाम्रो किचनमा चाहिँ योगेशजीले बनाउँदै हुनुहुन्छ चाम्रे भात र गुन्द्रुक। Stay tuned. Welcome to Baltra presents के पाक्दैछ। इन्ग्रिडियन्ट्स पार्टनर माटो, हस्पिटालिटी पार्टनर मेराकी र त्यसै गरी हाम्रो cooking oil partner Raw Origin, gift partner जीवाको साथमा आज हामी छौँ यहाँ। र आज एकदमै विशेष व्यक्तित्व मसँग हुनुहुन्छ। हामीले एकदमै रुचाएका एकजना राजनीतिज्ञ योगेश भट्टराईजी हामीसँग यहाँ हुनुहुन्छ।
हस्,
हजुरलाई फेरि पनि स्वागत छ।
नमस्कार।
र यो कार्यक्रममा चाहिँ दर्शकहरूले थाहा पाउनुपर्ने हुन्छ के पाक्दैछ त आज।
हजुर
सो बोर्डमा त हामीले लेखेको देखिहाल्यौँ, एकदमै ताप्लेजुङको विशेष केही एउटा परिकार हामी बनाउँदैछौँ, चाम्रे भात र गुन्द्रुक।
हजुर।
सो अब त्यो बनाउनको लागि केही इन्ग्रिडियन्ट्स यहाँले भनेअनुसार हामीले ट्याक्कै रेडी राख्दैछौँ। चाम्रे भातको बारेमा केही भन्नु न हजुरले, केही हजुरको मुखबाट सुनौँ।
यो चाम्रे भात चाहिँ एउटा मिठो परिकार हो।
हजुर।
अब चामलबाट बन्ने भयो।
हो।
अब गाउँमा घिउ हुँदै हुन्छ, प्रायः सबैको घरमा घिउ छँदैछ।
हजुर। हुन्छ। हजुर।
अलिकति बुढापाकाहरूलाई पनि मसिनो खाना हो यो, खस्रो हुँदैन, चिल्लो भएको हुनाले बुढापाकादेखि सानो बच्चासम्मलाई हुने भयो।
हो हो। हजुर। खान मिल्ने। हजुर।
अनि हाम्रो गाउँमा चाहिँ, म ताप्लेजुङको हो, हाम्रो गाउँमा चाहिँ चाम्रे चाहिँ विशेष गरी खेतमा काम गर्नेहरूलाई खाजाको रूपमा लगिन्छ। त्यो किन लगिन्छ भने त्यहाँ चाहिँ घिउ पनि मिसिया हुन्छ, अरू कतिपय कुरा पनि मिसिया हुन्छ, त्यसले गर्दा अलिकति त्यसले स्टेमिना बढी दिन्छ भन्ने हिसाबले लग्या हुन्छ एक।
ए बढाउँछ। हजुर।
दोस्रो कुरा प्लेन भात भनौँ न, प्लेन राइसलाई चाहिँ दाल चाहियो, तरकारी चाहियो, के चाहियो होइन, चाम्रेलाई चाहिँ जनरली चाहिएन।
चाहिएन।
त्यसले गर्दा एउटा खाजा लानलाई लाने प्रचलन हो।
ओके। हजुर
अब मलाई के लाग्छ भने यो हामी सहर बजारमा आएपछि पुलाउ भयो नि, यो पुलाउको पूर्व जस्तो लाग्छ कि यो चाम्रे चाहिँ होइन,
हजुर। अलिकति स्टार्टर पहिला त्यहाँबाट सुरु भयो अनि पुलाउ भयो।
भयो अनि यो पुलाउ विकसित भयो क्या होइन।
हो, हुन पनि सक्छ। हजुर।
त्यसो हुँदा चाम्रे चाहिँ हजुर हुन्छ हुन्छ
सो हामी सुरु गरौँ त चाम्रे बनाउनलाई। म यो बाल्ट्राको इन्डक्सन हजुरको लागि रेडी गर्छु।
हजुर।
प्रेसर कुकर चाहियो होइन त हामीलाई?
कुकर चाहियो,
ओके, कुकर बसाल्दै गरौँ। इन the mean time
हामी त यत्रो धेरै छौँ भनेपछि सबैलाई पुग्ने गरी होइन, ठुलै कुकर चाहियो।
हस्, हामी पहिला एप्रन लाउँछौँ हजुर।
हस्।
आज हजुर हाम्रो सेफ, म हेल्प गरिदिउँ। यो अलिकति लुज भएछ। हजुर।
सो यो चाहिँ हामीले इन्डक्सनमा पकाउँ है, किनभने हामी एनर्जी सेभिङका कुरा गरिरहेछौँ। अब इलेक्ट्रिसिटी।
मेरो गाडी पनि इलेक्ट्रिक छ।
ओ नाइस। सो एकदमै मिल्यो कुरा यहाँ। हजुरको कतिको हिटमा बनाउनु पर्छ यो? तातै?
यो सुरुमा घिउलाई अलिकति 14, 18 हुन्छ क्या यसको होइन, सुरुमा राखिदिउँ, त्यसपछि पछि घटाउने हो।
अलिकति तात्नै पर्यो। 1400, 1600, हजुर, हस्, ओके, हस्। अनि यो चामल पनि त अब यो पानी पनि त मैले हस् म उफ, ओके।
यो चामल यो फ्याँक्नुपर्छ, पानी फ्याँक्नुपर्छ, म गर्छु। आज तपाईँलाई कम लाउने काम।
आज मेरो खाने काम। पानी अझै चाहिन्छ हजुरलाई पखाल्नलाई?
चाहिँदैन।
चाहिँदैन?
यसमा अब यो चामलको क्वान्टिटीको हिसाबले हामीले यसमा 2-3 चम्चासम्म राख्यो भने ठिकै होला होइन।
सानो चम्चा, म हजुरलाई सानो चम्चा दिन्छु यसमा। हजुर, ओके, मजाले। म त घिउ एकदम खाने मान्छे हो, मिठो पनि लाग्छ। र यो हामी हजुर, ए यो इन्डक्सन पनि एकदम छिटो तातिन्छ, सो एकदमै राम्रो छ बाल्ट्राको इन्डक्सन।
मलाई पनि डक्टरले तेल नखानु घिउ खानु भन्नुभएको छ।
हजुर, हस्, ओके।
यति हालिदिउँ।
सो यो पाक्दै गर्दा 1200मा छ अहिले, अलिक कम गरौँ।
यसलाई अलिक कम गरौँ, 1000मा 8 हुन्छ,
हस्, 800 गरौँ, होइन 1000 पुग्दो रहेछ, 800।
800मा आउँदो रहेछ।
ल, सो म एउटा हजुरलाई प्लेट दिन्छु, सो that it's easier.
plate एउटा यो राख्नलाई।
यो राख्नलाई।
अब यो चामल पकाउँदा चाहिँ घिउ हाल्ने, चामलको क्वान्टिटी जति छ त्यसको आधारमा घिउ हालिन्छ होइन।
हजुर, त्यही अनुसार। ओके,
आज हामीले चामल थोरै छ, तपाईँ र मलाई मात्रै पुग्ला जस्तो छ यो।
एकदम।
अब यो साथीहरूलाई भयो के हो चाख्न दिनु पर्ला।
अरू साथीहरूलाई यसो एक एक चम्चा चाख्न दिने।
अनि यो तेल, यो घिउ अलिक तातेपछि हामी मेथी हाल्छौँ होइन।
हजुर, ओके। मलाई एक दुईवटा प्रश्न हजुरको फेरि बाल्यकालतिर जान मन लाग्यो।
हजुर
जस्तै ताप्लेजुङमा यहाँको जन्म भयो होइन, अनि हुर्किँदै गर्दाखेरि कतिको भान्सामा यहाँको इन्भल्भमेन्ट थियो थिएन, वा आमाले पकाउनुहुन्थ्यो?
हजुर, म 23 सालमा जन्मेको हो, 1966 भनौँ न होइन।
वाउ, हजुर,
त्यसपछि घरमा मैले खासै पकाइनँ।
ओके,
आमा हुनुहुन्थ्यो, अलिक पछि भाउजू हुनुभयो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले पकाउनु भयो।
हजुर हजुर।
अर्को हाम्रो गाउँमा अब आजकल त्यति चलन छैन, केटा मान्छेको व्रतबन्ध नगरिकन पकायो भने अरूले खाँदैन
पहिला त्यस्तो चलन, हजुर,
होइन। जस्तो केटी मान्छेको बिहा गरेर दिएपछि मात्रै उसले पकाएको
खाना खाने, उसको हातको खाना खाने।
आफूभन्दा जेठो सिनियरले खाने हुन्छ। केटा मान्छेको चाहिँ जनै लाउनु पर्ने होइन, त्यो व्रतबन्ध भन्छ नि, त्यो मैले अलिक पछि नै गरेँ।
हो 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 हो,
त्यसो हुनाले मैले पकाइनँ।
हजुर
आमा हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, हामी त्यति पकाउने काम परेन।
हजुर
म चाहिँ 37 सालबाट
हजुर
मेरो गाउँबाट मजाले हिँड्दा चाहिँ एक दिन लाग्ने ठाउँमा पढ्न गएको, हाई स्कुल पढ्न गएको।
हजुर हजुर,
सामान्य हिँड्दा चाहिँ एक दिन एक बिहान लाग्छ।
बाफ्रे, हजुर।
त्यसपछि त नपकाइकन सुखै भएन।
एक्लै बस्नु परेपछि?
हामी दुई तिनजना थियौँ, तर चाहिँ हामी डेरा बस्थ्यौँ कसैको घरमा।
ए ए, हजुर
त्यहाँबाट पकाउन थालेँ मैले, सुरु भयो त्यहाँबाट।
हजुर,
त्यसपछि पकाउने सिलसिला चाहिँ कलेज पढ्न आएँ काठमाडौँमा 40-41 सालमा।
ए हजुर
त्यसपछि बागबजारमा एउटा सानो डेरा बस्थ्यौँ हामी, तिनजना थियौँ।
हजुर
त्यो तिनजना डेरा बसेको ठाउँमा पनि हामीले पकायौँ, पकाएरै खान्थ्यौँ।
हजुर
त्यो बेला चाहिँ यस्तो आजको जस्तो इन्डक्सन चुलो थिएन।
हजुर।
तपाईँले देख्नुभयो कि देख्नु भएन, यो मट्टी तेलको दम दिने।
ए हाम्रो घरमा पनि त्यही थियो, धनगढीमा चुलो थियो पहिला त, काठकै चुलो, दाउरा चुलो थियो।
हजुर,
हाम्रो फेरि काठको मिल, त्यही भएर कहिले कमी भएन दाउराको। त्यस पछाडि चाहिँ त्यो मट्टीतेलको स्टोभ, मलाई याद छ दसैँमा मेरो हजुरआमा चाहिँ एकदमै कृष्ण प्रणामी, अनि त्यो मासु घरबाट बाहिर बनाउनु पर्ने, अनि त्यो स्टोभमा दम लगाएर हामी पकाउँथ्यौँ।
ए हजुर,
अनि जस्तै आमाले बनाएको खानेकुराहरूमा एकदमै हुन्छ नि, यो खाना चाहिँ मेरो आमाले बनाएको अझै पनि।
मेरो आमा भर्खर 3-4 वर्ष भयो बितेको।
हजुर,
मेरो आमा खाना एकदमै मिठो बनाउने, एकदमै मिठो बनाउनुहुन्थ्यो। खास गरेर आफ्नो छोराछोरीलाई के चाहिन्छ भन्ने कुरामा उहाँले धेरै ख्याल गर्नुहुन्थ्यो।
हजुर
हामी एउटा मध्यम वर्गको भएको हुनाले हामीसँग धान वर्षभरि पुग्ने थियो, मकै पनि थियो होइन।
हजुर। ए हजुर।
कोदो हामी खाँदैनथ्यौँ, कोदो चाहिँ गाउँमा बेच्थ्यौँ हामीले, आमाहरूले बेच्नुहुन्थ्यो।
ए
र कोदो चाहिँ जनरली त्यो लोकल जाँड बनाउनलाई होइन, छ्याङ बनाउनलाई हाम्रो जनजातिहरूले प्रयोग गर्थ्यो।
ओ, त्यति फल्ने। ए हजुर हजुर। ए हो हो।
त्यसमा चाहिँ बढी हामी चाहिँ धानको चामलै खान्थ्यौँ होइन।
हजुर
अनि त्यसमा कहिलेकाहीँ मकैको चामल मिसाएर खान्थ्यौँ।
हजुर।
अनि धानको चामल र मकैको चामल मिसाउँदाखेरिको भात त्यो चाहिँ गाई अथवा भैँसीको दुधसँग खायो भने त्यो एकदमै एकदम
एक्सपिरियन्स त लिन पाएको छैन हजुर, अब हेरौँ ताप्लेजुङ जाँदाखेरि।
अनि हाम्रोमा अब तरकारी पर्याप्त आफ्नै बारीमा फल्ने भइहाल्यो।
ए बारीमै हुन्थ्यो। हजुर।
बजारमा हाम्रो डिपेन्डेन्सी चाहिँ नुनको लागि हो क्या।
ओ अहिले पनि छ जुन है, ताप्लेजुङ साइडमा नभए पनि कर्णालीतिर त अझै पनि।
होइन, नुन चाहिँ बजारमा किन्नु पर्थ्यो।
हजुर।
अरू मेरो विचारमा खानेकुरामा हामी केही पनि किन्दैनथ्यौँ होइन।
त्यस्तो एकदमै आत्मनिर्भर है।
हो, किनभने घिउ अब गाई भैँसी भएपछि घिउ भइहाल्यो, अनि तोरी फल्थ्यो तेल पेले भइहाल्यो होइन।
हजुर। अझ सानो ए भइरहेछ, ठिक छ।
त्यसपछि
हजुर
अनि हजुरको दाल त्यहीँ फलिहाल्थ्यो, तरकारी भइहाल्थ्यो, दही महीको खाँचो थिएन होइन।
है
मासु खाने चाहिँ हाम्रोमा त्यो बेला अलिक भनौँ न वर्षमा 3-4 पटक हुन्थ्यो होला। दसैँमा, तिहारमा, माघे सङ्क्रान्तिमा, साउने सङ्क्रान्तिमा, रामनवमी होइन, चैते दसैँ भन्छौँ नि हामी।
जम्मा। हजुर हजुर
यस्तै यस्तै बेला चाहिँ मासु खाइन्थ्यो जनरली, नत्र मासु खाइँदैन थियो।
हजुर।
अब आजकल चाहिँ गाउँमा पनि हजुरको हरेक दिन मासु खान पाइन्छ।
हो नि, हामीलाई पनि शनिबार आउनु पर्थ्यो हजुर मासु खानलाई चाहिँ।
अब हामी यो मेथी भयो, यो मेथीको अब हामी यसमा यो ल्वाङसुकी मेल, यो काजु किसमिस हाल्छौँ होइन, एकछिन भुट्छौँ।
हजुर। अब लाङसुकमेल काजु हस् भुटौँ हस् काजु हाल्नुभयो यहाँले। अब किसमिस हालौँ।
यो किसमिस पनि हाल्यो होइन, त्यसपछि यो ल्वाङसुकी मेल पनि हालौँ।
हजुर हस् हस्।
आज हामीसँग दालचिनी यहाँ भएन,
दालचिनी एउटा हामीले जोहो गर्न सकेनौँ।
मैले पहिले भन्नुपर्ने रहेछ।
होइन, अरू त सबै हजुरले पहिल्यै भन्नुभयो हो, बट त्यो चाहिँ अलिकति मिस आउट भयो त।
हजुर
तर म त्यसको पनि बास्ना स्वाद लिएर खाइदिन्छु खाने बेलामा। अनि जस्तै हजुरको अब हाम्रो यो एकदमै पितृसंस्था, एकदमै पेट्रियार्की होइन, अब बुवाहरूले केटा मान्छे किचनमा जानुहुन्न भन्ने समाज पहिला त झनै होइन, अब यहाँले भनिहाल्नु व्रतबन्ध नगरी किचनमै जान नपाउने।
हजुर।
बुवाको इन्भल्भमेन्ट कतिको देख्नुभयो वा बुवासँगको यहाँको बन्डिङ कस्तो थियो?
त्यो चाहिँ मेरो लागि अलिकति ब्याड लक छ। म 2 वर्षको हुँदा बुवा बित्या हो, त्यहाँदेखि बुवाको इमेज पनि मलाई त्यति याद छैन होइन।
छैन। हजुर।
तर पछि आमाबाट सुन्दाखेरि हाम्रो बुवा चाहिँ त्यो स्वयंपाक्य भन्छ कि, स्वयंपाक्य भनेको आफैले पकाएर खाने, अर्काले पकाएको नखाने, त्यो खालको हुनुहुन्थ्यो।
ओ
अलिकति धार्मिक मान्छे, आमाले पकाएको खानुहुन्थ्यो, तर आमा नहुँदा आमाले पकाउने कहिलेकाहीँ हुन्छ नि महिनामा महिलाहरूको त्यो होइन पिरियडको बेलाको होइन, त्यस्तो बेलामा उहाँ चाहिँ आफै पकाउनुहुन्थ्यो।
आमाले पकाएको पनि नखाने? ए ए नहुँदा चाहिँ हो हो हो, महिनावारी हुँदा। हजुर हजुर बुझ्यो। हजुर।
अनि मुद्दा लड्न ताप्लेजुङबाट यहाँ सर्वोच्च अदालतमा आउनुहुन्थ्यो काठमाडौँमा, 15 दिन जति हिँड्नु पर्थ्यो होइन।
बुवा ओहो बाफरे,
15 दिन हिँड्दाखेरि हाम्रो बाले चाहिँ चामल दाल मूलत नुन सबै बोकेर अनि जहाँ जहाँ बास बस्ने हो त्यहाँ पकाउँदै, अनि यो बाहुनहरूले त त्यो कछाड फेर्ने हुन्छ होइन, यो लुगा पनि सबै उ गरेर कछाड फेरेर पकाउनु पर्ने, त्यसरी खाने हो।
सबै लिएर आएर। ओहो हो, कछाड लाएर हो हो हो।
अनि मलाई चाहिँ यो बुबाको एक्टिभिटिजहरू आदि इत्यादि मलाई थाहा छैन।
हजुर।
अब यो भयो, अब यो भएपछि हामी चामल हाल्छौँ होइन, हामी चामल हाल्छौँ।
ए भयो, हाल्छौँ। हस् हस्। ल झ्वाइँ आयो आवाज।
झैँ आयो मजाले यो चाहिँ भुटियो नि त।
भुटिया छ।
तपाईँ म गफ गर्दा गर्दै यो डढ्यो भने के हुन्छ?
म त खाइदिन्छु। फेरि यो मौका कहाँ पाउनु हामीले। त्यो यसै पनि त्यो भात डढ्छ नि तल, त्यो माम्रे भन्छ नि हजुरको, त्यो खुब मिठो लाग्छ मलाई।
हजुर, अनि त्यसो हुँदा मलाई चाहिँ यो बुवाले पकाएको मैले खाइनँ खाइनँ होला भनौँ न, मलाई सम्झना छैन।
ए, त्यो मौका छैन। हजुर हजुर। अनि यहाँले भन्नुभयो नि, म स्कुल जान थालेपछि चाहिँ तिन चारजना साथीहरू बस्थ्यौँ, हामी पकाउँथ्यौँ भनेर।
हो, हामी
अनि कस्तो खालको खाना कम्फर्ट फुड के हुन्छ, जस्तै भात दाल तरकारी नै?
चाहिँ एउटै गाउँको सँगै पढेको साथीहरू त्यति टाढाको स्कुलमा गएको थियौँ होइन, 3 जना थियौँ।
हजुर। ए
पछि अर्को ब्याचमा एकजना आउनुभयो, 4 जना भयौँ।
हजुर।
हामी सँगै बस्थ्यौँ। अनि त्यहाँ चाहिँ अब स्कुले जीवन भयो नि त, स्कुले जीवन भयो। हामी जनरली दुईवटा तिनवटा तरकारी दाल खाएको मलाई सम्झना छैन। आज तपाईँले गुन्द्रुक बनाउनु लाउनु भएको छ नि, गुन्द्रुक त धेरै नै खाइयो त्यहाँ होइन।
एउटा दाल एउटा तरकारी। हजुर।
अनि तरकारी पनि बढीमा एउटा होइन, दाल आक्कल झुक्कल पकाउँथ्यौँ। एउटा त पढाइ गर्नुपर्ने, त्यसो हुँदा एकदम टिपिकल केटाहरूको बानी होइन।
टिपिकल केटाहरूको बानी।
यो अब हामी बेसार पनि हाल्छौँ, अर्को चम्चा एउटा।
हस् हस् हस्, म अर्को चम्चा दिउँ हजुरलाई? सरी। ए हजुर
यो बेसारको टेस्ट पनि आउँछ, यसले कलर पनि बनाउँछ कि, त्यस कारण यसलाई हामी युज गर्छौँ।
हजुर, हो, एन्टी इन्फ्लामेटरी भन्छ होइन, ब्याक्टेरिया पनि मार्ने।
हजुर।
हजुर, हस्, त्यहीँ राख्दा हुन्छ। हस्।
अनि स्कुलमा हामी चाहिँ बिहान खाना पकाउँथ्यौँ होइन, स्कुल गयो अनि दिउँसो बेलुका 4 बजेपछि नै छुट्टी हुन्छ।
हजुर। अह
त्यो बेला स्कुलमा खाजा पनि खाइँदैन थियो, खाजा खाने पसलै हुँदैन थियो त्यो बेलाको स्कुलमा।
हजुर। अब अहिले पो क्यान्टिन हुन्छ नि, यो त्यो क्याफेज होइन।
अहिले क्यान्टिन हुन्छ, के हुन्छ, बाबुआमासँग पैसा मागेर लग्यो होइन।
हजुर हजुर, त्यस्तो हुन्थेन।
त्यो बेला त्यो सुविधा थिएन।
हजुर। यहाँ त हस् हालिदिउँ न।
यसमा अलिकति घिउ कम भयो होइन, यो थपिदिउँ है, होइन भयो, पुग्छ यसले पुग्छ।
हस् प्लिज, अझै चाहिन्छ भने म अझै दिन्छु हजुरलाई। हाम्रो यो माटोको घिउ एकदमै मिठो छ, साँच्ची नै मिठो छ।
हजुर, ए हजुर, ए ओ एकदम।
आज हामी हजुर दिएर पनि पठाउँछौँ नि।
अनि स्कुलमा चाहिँ हामी पुग्छ होला, अब चाहिँ पुग्छ।
हजुर, अलिकति घिउ थपौँ, पुग्छ? हस्।
स्कुलमा हामी पालो गर्दै पकाउँथ्यौँ, पालो गर्दै भाँडा माझ्थ्यौँ होइन। अब
खाना पकाउन मनपर्ने कि भाँडा माझ्ने तपाईँलाई चाहिँ?
म होइन, हामी दुइटै गर्थ्यौँ, होइन, पालो पालो गर्थ्यौँ।
पालै पालो। हजुर।
भाँडा माझ्न सजिलो, छोटो समयमा झ्याप झ्याप माझ्यो होइन, पखालिदियो राखिदियो।
हो हो, फटाफट माझ्यो,
अब खाना बनाउन चाहिँ नुन मिल्यो कि मिलेन, मसला मिल्यो कि मिलेन होइन, खुर्सानी मिल्यो कि मिलेन, मिठो भयो कि भएन, अब्जसे काम भयो।
मिठो भयो कि भएन, गाह्रो गाह्रो, अलि अब्जसे काम भयो। हजुर।
अनि
मलाई अर्को एउटा प्रश्न यहाँलाई सोध्न मन थियो। जस्तै यहाँ त अब ताप्लेजुङमा जन्मिनु भयो, हुर्किनु भयो होइन, त्यही भनौँ न धेरै नै जीवनको लामो समय त्यही नै व्यतीत गर्नुभएको।
हजुर, तपाईँले भन्दा म पढाइ, मेरो स्कुल पढाइ चाहिँ 7 कक्षासम्म आफ्नै गाउँमा पढ्यौँ। मेरो घरबाट आधा घन्टा हिँडेपछि पुगिन्थ्यो होइन। त्यो चाहिँ त्यो बेला धेरै टाढा होइन, त्यो नजिकै मानिन्थ्यो होइन। त्यसपछि 8, 9, 10 एसएलसीसम्म चाहिँ यो सङ्खुवासभा जिल्लाको मादीमा पढायो मैले होइन।
ए
र त्यो ठाउँमा जान चाहिँ मैले अघि भने 1-1.5 दिन झन्डै झन्डै हिँड्ने नै हो।
हजुर, लाग्ने।
मजाले हिँड्दा हामी बिहान घरबाट 5 बजे हिँड्यो भने राति 6-7 बजे पुग्थ्यौँ। एकदमै माथि उकालो, हिउँ पर्ने ठाउँ, त्यो क्रस गरेर जाने।
बा,
अनि घरबाट चामल बोकाएर पठाउँथे हामीलाई।
भनेपछि बुवाले तय गर्नुभएको जर्नी अलिअलि यहाँले पनि भोग्नुभयो होइन त?
हो, म हिँडेँ भनौँ न, त्यस हिसाबले हामी हिँड्यौँ।
होइन, त्यही त, खानासाना लिएरै हिँड्या भनेपछि। अर्को मलाई एउटा एकदम जान्न मन लागेको, जस्तै पहिलाको र अहिलेको कल्चरमा के कति फरक आएको देख्नुहुन्छ आफ्नै गाउँठाउँमा पनि? जस्तै मासुकै कुरा गर्दाखेरि पहिला चारचोटि खाइन्थ्यो वर्षमा भनेपछि अहिले जतिखेर नै उपलब्ध हुन्छ भन्ने कुरा पनि आयो होइन।
छ
र अब यो कल्चरलाई हुन्छ नि, खानेकुराहरूलाई कतिको अझै पनि जगेर्ना गरेको जस्तो लाग्छ यहाँलाई?
गाउँमा अब त्यो बेलाको खाने फुड ह्याबिट त उस्तै उस्तै नै छ अहिले पनि।
हजुर।
तर त्यो बेला चामल त्यहीँ उत्पादन हुन्थ्यो, खानेकुरा उत्पादन हुन्थ्यो। आजकल गाउँमा खेतीपाती कम गर्न थाल्यो, त्यसले गर्दा चामल बाहिरबाट जान्छ, दाल बाहिरबाट जान्छ, मसला बाहिरबाट जान्छ।
ए हो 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 हो।
अब गाउँमा चाहिँ सागसब्जी हो अहिले, सागसब्जी।
ए
अब मासु पनि हिजो त ब्रोइलर कुखुरा त गाउँमा देख्दै देखिँदैन थियो होइन, अब गाउँ गाउँमा ब्रोइलर कुखुरा छ होइन, लोकल कुखुराहरू छैन।
अब त्यो पनि देखिन थाल्यो होला। त्यही हजुर,
त्यसो हुँदा हिजो र आजको केही न केही भिन्नता भएको छ।
देखिन्छ, त्यही त,
अब अहिले गाउँमा खेतीपाती के गर्दैछन् त मान्छेले भन्दा, जस्तो हिजो जहाँ धान फल्थ्यो त्यहाँ आज अलैँची लगाइरहेको छ, त्यसले आम्दानी चाहिँ बढी भयो, तर लोकल खानेकुराहरू चाहिँ कम भयो, बाहिरबाट ल्याउनु पऱ्यो।
कुरा कम भयो, बाहिरबाटै ल्याउनु पर्ने भयो। हजुर।
अनि अब तपाईँ त अब भनौँ न एउटा पर्यटन र संस्कृति मन्त्री भइसकेको मान्छे होइन, धेरै ठाउँ जानुभयो होला नेपालको विभिन्न ठाउँहरू जाँदै गर्दा कुनै त्यस्तो खानेकुराहरू यहाँलाई लाग्यो कि यो चाहिँ हामीले एकदम प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भने जस्तो आफूले ट्राई गरिसकेपछि?
त्यो बेला म जति बेला पर्यटन मन्त्री भएँ नि, त्यो भ्रमण वर्ष 2020 को नजिक थिएँ म होइन, 2019 को अगस्तमा भयो होला म, अनि 2020 को जनवरीबाट त्यो सुरु थियो र ठ्याक्कै कोभिड आयो होइन।
हजुर, ओहो, कोभिड। ठ्याक्कै मार्चदेखि त बन्दै भयो सबै।
कोभिड आयो, त्यो कार्यक्रम त्यति राम्रो गर्न पाइएन। र म पर्यटन मन्त्री हुँदाखेरि चाहिँ हामीले एउटा सबै होटलहरूलाई के सर्कुलर गरेका थियौँ भने 2020मा त लाखौँ पर्यटकहरू आउँछन्, त्यस कारण यो एउटा मार्केटिङ पनि हो, प्रमोसन पनि हो, त्यसैले 5 स्टार 4 स्टार होटलले चाहिँ अनिवार्य नेपाली खानाको मेन्यु राख्नुपर्छ होइन।
लभली। हजुर,
त्यहाँ चाहिँ भातै हुनु पर्यो होइन, रैथाने खाना हुनु पर्यो, गुन्द्रुक हुनु पर्यो, तरकारी पनि त्यो खालको हुनु पर्यो।
रैथाने खाना हुनु पर्यो हाम्रो। हजुर,
अनि अब भनौँ न मुस्ताङमा केही खाना छ भने त्यो पनि यहाँ होस्, तल मिथिला मधेसको खाना पनि होस् होइन।
हरेक क्षेत्रको खाना।
त्यसैले यो खालको मेनु राख्न हामीले भनेका थियौँ। अब हाम्रो चाहिँ बाल्यकालदेखि नै हामीले के बढी खायौँ त भन्दा दाल भात खायौँ होइन। हामी नेपाली एक किसिमले भातै हौँ होइन, होइन।
हो नै, हो नै, तिन छाक पनि भातै खाइदिने।
अब दाल भात खायौँ, तिन चार पनि भातै खाइदिने, अनि भातै ज्यादा चल्यो।
हजुर
अब मलाई आजकल म यो मधेसमा हाम्रो पार्टीको काममा अहिले म मधेसमा छु होइन।
हजुर हजुर, ए हजुर
म एक वर्ष भयो मधेसमा पार्टी काममा हिँडेको। अहिले हाम्रो के छ भने मधेसकोलाई पहाडतिर, पहाडकोलाई मधेसतिर पठाइदिनु भएको छ केपी ओलीले। म चाहिँ यो मधेसतिर छु। मलाई पहिले पनि त्यो मैथिली खाना चाहिँ मिथिला थाली भन्छ, मिथिला खाना त्यो एकदम मन पर्थ्यो।
हजुर,
मिथिला खानेकुराको पनि एकदमै राम्रो संस्कृति छ। तपाईँले कतिको त्यो हेर्नु भएको छ होइन।
एकदमै हो हो हो। म जनकपुरमा सुटिङ गर्दै गर्दा
अब जस्तो हाम्रो यहाँ काठमाडौँमा नेवारहरूको लपटे भोज भन्छ, त्यो लपटे भोज र मिथिलाको लगभग लगभग मिल्छ।
हो,
हामी गुन्द्रीमा बस्ने र टन्नै मान्छे बस्ने, त्यसपछि एकपछि अर्को खानेकुरा ल्याइराखेको हुन्छ, ल्याइराखेको हुन्छ, ल्याइराखेको हुन्छ होइन।
एकदमै हो हो
अन्तिममा त्यो दही र चिनी होला सायद, दही चिनी खाएपछि त्यो सिद्धिन्छ।
हो, सिद्धिन्छ। हो हजुर, मैले खाएको छु,
तर सिद्धिएपछि तपाईँलाई थाहा छ कि छैन, सिद्धिएपछि बिचको मान्छे उठ्न मिल्दैन, एकैचोटि उठ्नुपर्छ होइन, एकैचोटि उठ्नुपर्छ।
त्यो चाहिँ नयाँ कुरा थाहा पाएँ। हजुर,
त्यसले एउटा मलाई लाग्छ त्यो एउटा अर्गनाइजेसन हो होइन।
एकदमै एकदमै
ए मान्छे फटाफट खायो, बिचबाट उठेर हिँड्यो भनेपछि अर्काको छेउको मान्छेलाई मतलब भएन नि होइन।
हो नि।
त्यो एउटा त्यो फिलिङ होला कि अर्गनाइजेसनको फिलिङ होला। मलाई लाग्छ कि बुद्धले सङ्घम शरणम गच्छामि भन्नुभयो नि, सङ्घ भन्नुभयो थियो बुद्धले होइन।
हो,
सङ्घ के, सङ्घ भनेको त अहिले त यी सङ्गठन भनेको त हो नि, भने तिमीहरू एक ठाउँ आऊ होइन, एक ठाउँ आऊ, एउटा समूह बनाऊ भन्नुभयो बुद्धले होइन।
इन्स्टिट्युसन एउटा। हो हजुर,
त्यसैले यो हाम्रो खानामा पनि त्यो कल्चर देखिन्छ।
हो
अब गाउँतिर चाहिँ तपाईँको बिहा भोजमा पनि त्यस्तै चलन छ।
हो,
गाउँमा चाहिँ बिहा भयो भने खेतको बारीमा जन्तीहरूलाई टन्नै त्यहाँ राखिदिने होइन, प्लेट हुँदैन, टपरी हुन्थ्यो। टपरी थाहा छ नि, टपरीमा खानुपर्ने।
टपरीमा अफकोर्स। हजुर, हो,
गजब के हुन्थ्यो भने टपरीमा त प्वाल पनि परेको हुन्छ नि होइन, प्वाल हुन्छ तल। अब यो भात पो तल भुइँमा खस्दैन त, दाल।
कुनै कुनैमा दाल चुहिहाल्छ। हो त, त्यही त।
अनि हामी चाहिँ एकदम जनजाति बाहुल्य भएको ठाउँको मान्छे हौँ।
हजुर हजुर,
अब हाम्रो घर यहाँ भयो भने लिम्बूको घर त्यहाँ छ, अर्को घर त्यहाँ छ होइन, यस्तै हो। लिम्बूहरूको कल्चर कस्तो हुन्छ भने त्यो बर्खान्त भनेको थाहा छ नि होइन, कोही मान्छे बित्यो भने चोख्यो भने कि त्यो बर्खान्तमा हामी सबै जानुपर्छ।
हो हो, थाहा छ। हजुर, ए
अब बाहुनहरूले त बफ खाँदैनन्, बाहुनहरूको लागि खसी काटिदिएको हुन्छ, अनि जनजातिको लागि राँगा काटिदिएको हुन्छ, बफ काटिदिएको हुन्छ, यस्तै हुन्छ नि त।
अँ अँ, ए अँ अँ, हो
अब आजकल त बाहुनले पनि खाइहाल्छन्, त्यो समस्या छैन, जसले पनि जे खान्छ होइन। अनि त्यहाँ गजब के हुन्छ भने मासु बनाएको हुन्छ ठुलो भाँडामा होइन, त्यो ठुलो भाँडामा मासु बनाएको हुन्छ।
हजुर हजुर,
अनि त्यो मासुको चाहिँ अनि पाकिसकेपछि आउँदैछ हो, अनि पाकिसकेपछि त्यो मासुको चाहिँ के हुन्छ भने तपाईँको चानाहरू एकापट्टि राख्छ, झोल एकापट्टि राख्छ होइन।
बास्ना मिठो आयो है। हजुर, हजुर। ए अँ हजुर।
अनि त्यो भात बाँड्दै गयो, एउटाले झोल बाँड्दै जान्छ, अघि चुहिसक्यो टपरी,
टपरीमा हाल्दा त होइन, रमाइलो रहेछ।
अनि अर्कोले चाना बाँड्दै आउँछ होइन, त्यस्तो हुन्छ।
हजुर।
अनि बाहुनहरूको पनि जन्तीहरूलाई दही दिएको हुन्छ, दुध दिएको हुन्छ, दाल दिएको हुन्छ होइन।
सबै।
ती पनि अधिकांश चुहिएका हुन्छन्। त्यस्तो रमाइलो होइन गाउँमा।
तर गाउँको त्यही त हो नि हजुरको रमाइलो होइन, हाम्रो कल्चर, हाम्रो ट्रेडिसन होइन। ओके, अब यहाँ यसमा नुन हाल्ने बेला भयो त हजुर कि?
अब म चाहिँ अब लगभग यो लगभग भुटिसक्यो होइन।
हजुर।
अब हामी गुलियो खान्छौँ कि नुनिलो खान्छौँ त्यो
हामी यो जस्तो बन्छ ताप्लेजुङमा त्यस्तै खान्छौँ।
ताप्लेजुङमा जनरली चिनी हाल्दैनन्, नुनै हाल्छन् होइन।
नुन? हस्
अलिकति हामी नुन हाल्छौँ, धेरै चर्को नहोस् भनेर।
हस्
अनि एकछिन हामी चलाउँछौँ यसलाई।
हस्।
अब लगभग यो भुटिसक्यो। अब मलाई अलिकति पानी चाहिन्छ, 2 ग्लास जति, 2-3 ग्लास जति।
हजुर, पानी यहाँ छ। हजुर,
हजुर,
बास्ना कस्तो मिठो आइसक्यो कि।
बास्ना एकदम मिठो आएको छ। अब एउटा खतरा के हुन्छ भने, म कलेज पढ्दा पनि पकाएँ होइन, पछि होस्टेल बसेँ, किर्तिपुर होस्टेल बसेँ, पकाउनु परेन, त्यो क्याफेटेरिया थियो त्यहीँ गएर खान्थेँ।
हजुर थियो, हजुर
यहाँ ताचलमा सेन्ट्रल होस्टेल थियो, त्यहाँ बसेँ, त्यहाँ पनि पकाउनु परेन। तर अरू अरू बेला पकाइयो, डेरा बस्दाखेरि पकाइयो। अनि म जेल पनि बसेँ पञ्चायतको शासनको बेलामा, 43 सालतिर, 42-43मा।
हजुर। अँ, म त जन्मेको पनि थिइनँ रहेछ।
मैले तपाईँ जन्मिनु पनि भएको थिएन होला, मैले पहिलोपटक केपी ओलीलाई त्यहीँ भेटेको।
ए इन्ट्रेस्टिङ।
उहाँहरू चाहिँ 27-28देखि नै जेलमा हुनुहुन्थ्यो होइन।
ए हजुर
म 42-43मा गएँ। त्यो बेला हाम्रो 20-25 जना कतिको मेस थियो जेलमा। हामी पालो पालो गरेर पकाउँथ्यौँ, पालै पालो गरेर पकाउँथ्यौँ।
हजुर,
त्यति बेला पनि पकायौँ हामीले जेलमा पनि। पछि 46 सालमा हामी सिन्धुपाल्चोक जेलमा थियौँ।
फेरि अँ हजुर सुनेको छु,
पद्मरत्न तुलाधर नाम सुन्नुभएको छ? अनि केशव स्थापित सुन्नुभएको छ होइन?
अफकोर्स।
पद्मरत्न, केशव स्थापित। एकजना त्यो बेला काठमाडौँ नगर पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो हरिबोल भट्टराई होइन, उहाँ हुनुहुन्थ्यो।
ओके हजुर।
लगायत थुप्रै हामी 22 जना थियौँ। त्यहाँ पनि हामीले पकाएर खायौँ।
यहाँलाई आफूले एकदम मिठो म यो पकाउँछु जस्तो चाहिँ के लाग्छ? आफैलाई मिठो लाग्ने आफूले पकाएको?
जनरली म पकाउन जान्दछु, तर त्यस्तो कुक ट्रेनिङ त केही पनि लिएको छुइनँ मैले होइन।
हजुर,
अब मलाई साथीभाइले भन्दाखेरि तपाईँले मासु चाहिँ मिठो पकाउनुहुन्छ भन्नुभएको छ। अर्को पटक चाहिँ मासु पकाउनु बोलाउनु होला मलाई होइन।
प्लिज मेरो सिजन 2 मा एकदम म यहाँलाई फेरि बोलाउने छु।
सिजन 2मा चाहिँ मासु खानुपर्छ, मासु पकाउँछु मैले त, राम्ररी मासु पकाउँछु होइन।
हजुर हजुर। यो सोमा चाहिँ हामीले सकेसम्म जुन व्यक्तित्व जहाँको हुनुहुन्छ त्यहाँको खानालाई पनि प्रवर्धन गरौँ होइन भन्ने मनसायले पनि आज चाहिँ यहाँले चाम्रे भात र गुन्द्रुकको अचार पनि बनाउँछौँ हामीले एकदम क्विकली।
हजुर। अब यो लगभग यो भुटियो होइन, अब यसलाई पानी हाल्नु।
हस्, पानी हालौँ।
मजाले आयो ल।
रङ पनि राम्रो आएको छ त्यो बेसारको पहेँलो चाम्रे। अनि मेरो एउटा अर्को प्रश्न यहाँलाई, जस्तै यहाँ त कामको सिलसिलाले पनि विदेश यात्रा धेरै गर्नुहुन्छ पक्कै होइन, जस्तै विदेश जाँदाखेरि चाहिँ यो खाना चाहिँ मलाई ट्राई गर्न मन छ वा मैले कुनै स्ट्रेन्ज खाना ट्राई गरेको त्यस्तो कुनै मोमेन्ट?
हजुर हजुर, हो गरेको छु। अब जहाँ जहाँ गइन्छ त्यहीँको खाना खाने हो होइन, त्यही नै खाने हुन्छ।
कुजिन त त्यो त्यही नै हो हजुर, त्यही पनि अब हुन्छ नि यो खाना चाहिँ मलाई।
कहिलेकाहीँ चाहिँ हाम्रो त्यो नेपाली तिर्सना आउँछ क्या, लामो समय भयो भने।
हजुर
अमेरिका जाँदा अलिक बढी लामो समय भएको थियो मेरो होइन, यसलाई छोपिदिउँ अब।
हजुर हस्।
एकपल्ट म 20-22 दिनै बसेँ होला। त्यो बेला चाहिँ जहिले पनि त्यही होटलको अब अमेरिकन इङ्ग्लिस ब्रेकफास्ट होइन।
इङ्ग्लिस ब्रेकफास्ट सबै त्यही।
अनि एकजना साथी, नेपाली साथीले एक दिन खाना बोलाउनु भयो उहाँको घरमा।
हजुर हजुर।
अनि के खाने भन्नुभयो, अरू त खाएकै छौँ यहाँ, मजाले दाल भात खाउँ न त भने मैले।
हामी नेपालीलाई जहाँ गए पनि दाल भात चाहिँ होइन एकदम क्रेभिङ भइहाल्छ।
अनि दाल भातै खुवाउनु भयो, कुखुराको मासु यस्तै खुवाउनु भयो।
त्यो दिन एकदम मजा आएको थियो, मिठो आएको थियो, तिर्सना मेटिने गरी खाइयो।
तिर्सना मेटिने गरी। हो नि, एकदम।
अनि अहिले म यो एकजना डक्टरको फलो गरिरहेको छु, त्यसले गर्दा मासु बढी खानुपर्छ, प्रोटिन बढी खानुपर्छ।
हजुर, किटो डाइट टाइपको। हजुर,
त्यसले गर्दा बाहिर विदेश जाँदा, इन्डिया जाँदा मलाई अलिक समस्या हुन्छ, किन इन्डियामा बढी चाहिँ भेज रेस्टुरेन्टहरू छन् होइन, इन्डियनहरू बढी भेज पनि छन्।
मिल्छ, गाह्रो हुन्छ। हो हो हो,
तर अन्यत्र ठाउँमा त्यति समस्या छैन। अब चाइनामा गए मासु नै मासु हो होइन, अन्यत्र गए पनि मासु नै मासु हो,
जहाँ गए पनि अब एसियन मुलुक अरूतिर सबैतिर मासुै हो, युरोपतिर अमेरिकातिर।
मासु नै हो। अस्ति भर्खरै म फिलिपिन्स गएर आएको थिएँ 3-4 दिन अगाडि।
हजुर,
त्यहाँ चाहिँ तिनीहरूको नुन बढी खाँदो रहेछ होइन, नुन बढी खाँदो रहेछ।
हो, अलिक चर्को खान्छन्। हो
अनि जेमा पनि नुनै बढी छ, माछा खायो त्यसमा पनि नुनै बढी छ, मटन खायो त्यसमा पनि नुनै बढी हालेको छ, भेजिटेबल पनि नुनै बढी छ। किन तिनीहरूले नुन बढी खाँदो रहेछ भन्ने र मैले त्यहाँ सोद्धाखेरि एकदमै गर्मी छ नि त त्यहाँ त, त्यसले पसिना निकाल्दो रहेछ होइन।
हजुर, हो नि, पसिना निकाल्नु। जस्तै तराईमा पनि त, हाम्रो तराईमा पनि अलिक नुन चर्को खाने चलनै छ नि हामीलाई।
तराईमा पनि नुन बढी खाने, नुन बढी खाने,
मलाई याद छ धनगढीबाट यहाँ आउँदाखेरि खानामा नुनै छैन जस्तो लाग्थ्यो कि नुन धेरै खाएको भएर।
नुन चाहिँ बढी हुन्छ।
जस्तै हामी अब हजुरको बेटर हाफ श्रीमतीज्यूको पनि कुरा गरौँ, उहाँले के मिठो बनाउनुहुन्छ?
उहाँले सबै मिठै बनाउनुहुन्छ।
त्यो त भन्नै पर्यो, तर त्यही पनि यो खाना चाहिँ आज तिमीले बनाउन ल भन्नु पर्यो भने।
उहाँ चाहिँ, उहाँ र हामी एउटै जिल्लाको हो, उहाँको माइती पनि उहीँ हो, ताप्लेजुङै हो।
हजुर, ताप्लेजुङ है। हजुर हजुर,
हाम्रो घर चाहिँ त्यही 1 घन्टा 1.5 घन्टाको वाकिङ डिस्टेन्समा छ।
फरकमा। हजुर हजुर,
उहाँ चाहिँ पेसाले नर्सिङ हो, नर्सिङ हो।
ए नाइस। हजुर
त्यसो हुँदाखेरि चाहिँ उहाँ र म सँगै बस्न थालेपछि पनि मैले धेरै पटक पकाएको छु। तर म पनि स्टुडेन्ट पोलिटिक्समा थिएँ त्यो बेला, त्यसले गर्दा म पनि अलि बिजी नै भएँ होइन, हिँडिरहनु पर्ने, बिहानै हिँड्नुपर्ने मिटिङमा कहाँ कसो।
हजुर हजुर,
उहाँको पनि कहिले बिहान ड्युटी हुन्छ, कहिले चाहिँ राति ड्युटी हुन्छ।
हो,
अब अहिले चाहिँ कलेजमा पढाउनुहुन्छ र त्यस्तो ड्युटीको त्यो ऊ छैन होइन,
ए ऊ छैन। हजुर हजुर, हुँदैछ।
हुन्छ।
हजुर,
त उहाँले पनि सबै कुरा मिठै पकाउनुहुन्छ, हाम्रो दाल भात तरकारी सबै होइन। अनि त्यो बेला मैले पकाएको छु, बिहा गरेपछि पनि खुवाएको छु, पकाएको छु।
उहाँलाई जे होस् पकाएर टाइम टाइममा खुवाउनुहुन्छ।
तर आजकल चाहिँ अब किचनमा कहिलेकाहीँ सोखले पकाइयो भने मात्रै हो।
हो,
एकजना काम गर्ने बहिनी पनि हुनुहुन्छ हामीसँग, भ्याउँदा पनि भ्याइँदैन, भ्याउँदा पनि भ्याइँदैन होइन।
हजुर, हो नि, हो नि, हजुर,
अब कहिलेकाहीँ सोखले ल पकाएर खुवाउन यो चिज चाहिँ होइन, जस्तो मासु आयो भने म्याडमले तपाईँ पकाउनु न भन्नुहुन्छ होइन।
भन्ने,
यस्तै तरिकाले कहिलेकाहीँ पकाइन्छ पनि।
हजुर,
तर जनरली पछिल्लो 8-10 वर्षदेखि मैले मजाले पकाएको छैन,
छैन, किनभने काम व्यस्तताको कारणले गर्दाखेरि पनि।
व्यस्तता पनि।
हजुर,
अनि घरमा सहयोग गर्ने एकजना बहिनी राखेको छौँ, बिहान बेलुका पकाउने होइन, घरमा काम गर्नलाई।
भनेपछि डेली रुटिनमा हेर्दाखेरि खाने त त्यही नेपाली खाना, दाल भात तरकारी नै हो।
नेपाल दाल भातै हो। मैले अघि भन्दै थिएँ एकजना डक्टरको फलो गरेपछि मैले यो 2.5 वर्षदेखि चामल चाहिँ एकदमै कम खान्छु, एकदमै कम खान्छु।
एउटा डायट फलो गर्ने भएर अलि भात कम।
मलाई चाहिँ सुगरै थियो होइन।
ए
अनि उहाँ डक्टरकोमा गएपछि उहाँले आफ्नो डाइट चाहिँ फलो गर्न भन्नुभयो। उहाँकोमा के छ भने 16 घन्टा चाहिँ फास्टिङ बस्नुपर्छ होइन, इन्टरमिडिएट फास्टिङ छ।
औ, इन्टरमिटेन्ट। हजुर हजुर,
बेलुका हजुरले 8 बजे खानुभयो भने भोलिपल्ट 12 बजेपछि खानु पऱ्यो, 1 बजे खानुभयो भने 1 बजेपछि खानु, ए 9 बजे खानुभयो भने 1 बजेपछि खानु पऱ्यो।
खानु पर्यो। ठ्याक्कै ठ्याक्कै 16 घन्टा
16 घन्टा चाहिँ फास्टिङ गर्ने। अनि खाँदा चाहिँ प्रोटिन ज्यादा खाने हो। मैले पहिले लगभग मटन चाहिँ छोडिसकेको थिएँ यो सुगरको कारणले, तर उहाँसँग लागेपछि फेरि म
खान थाल्नु। Red meat.
एकपटक खाँदाखेरि 1 किलो नै खाइदिन्छु।
वा, ल है ल। ओ कस्तो रमाइलो,
घरमा बोलाउनु भयो भने अलिक घाटै लाग्छ।
त्यस्तो पनि नहोला। हस् ल, यो पाक्दैछ,
अब यो अलिकति घटाइदिउँ यसलाई,
3 सिटी लाग्यो।
3 सिटीलाई। अब
अब हामी गुन्द्रुकको अचारको नि प्रिपरेसन गरिहालौँ, किन त्यसको लागि खासै टाइम लाग्दैन, फटाफट है त।
हजुर
Stay tuned guys. भनेपछि अब यो चाम्रे माम पाक्दैछ, चाम्रे मामै भने मैले, हामी चाम्रे मामै भन्छौँ होइन।
हजुर हो, हजुर हो भन्छौँ।
अब यो सँग खानलाई गुन्द्रुकको अचार तपाईँले रेडी गर्नुहुन्छ होइन त?
अचार गर्छु।
सो यसको लागि के गर्नु पर्यो हामीले यसमा?
यो धनियाँ चाहिएन, ए के भन्छ यो मेथी चाहिएन।
ए मेथी चाहिएन?
अब हामीलाई एउटा चम्चा मलाई अलिकति होइन।
चाहियो। ठुलो, ल ठुलो चम्चा त्यति।
हजुर, हामी यति बनाउँछौँ होइन त? अच्छा, हजुर
आज कसैलाई नदिने, तपाईँ र म मात्र बसेर खाने।
हजुर।
हजुर हजुर,
अब यसमा चाहिँ हामीले विभिन्न ढङ्गले बनाउन सकिन्छ। यो भटमास पनि युज गर्न सकिन्छ होइन, त्यो कालो भटमास अथवा हरियो भटमास पनि युज गर्न सकिन्छ।
हो
जनरली गाउँमा हरियो भटमास हुन्छ,
हो, अहिले फेरि सिजन पनि हो।
सिजन पनि हो होइन।
हजुर,
अब आज हामीसँग त्यो छैन होइन, त्यसैले आज हामीले सिम्पल ढङ्गले बनाउँ।
आज हामीले सिम्पल। हस्, यसमा के के हाल?
यसमा टमाटरको अलिकति राखौँ होइन, राखौँ अनि
यो मैले पिसेर ठ्याक्कै रेडी पारिदिएको छु। टमाटरले अलिकति त्यो अमिलो अमिलो स्वाद पनि ल्याउँछ।
ल्याउँछ, पुग्छ होला यति नै।
त्यसले लेदो मजाको हुने भयो।
त्यसपछि हामी यसमा नुन अलिकति राख्छौँ,
हस्
खुर्सानी राख्छौँ होइन, रातो नराख्नु यही ठिक हुन्छ।
हस्, हरियो खुर्सानी, रातो पनि पर्दैन, हरियो ठिक छ।
कतिको पिरो खानुहुन्छ काठमाडौँमा बसेको मान्छे होइन।
म त एकदम पिरो खान सक्ने मान्छे। हजुर, प्याज उही
अनि प्याज राख्छौँ, यो कागती अलिकति निचोर्छौँ होइन,
निचारौँ, प्याज हालौँ। धनियाँ काटेको छैन मैले।
धनियाँ काट्छौँ, काटेर हाल्छौँ,
हस्, धनियाँ म काटिदिउँ।
त्यसपछि चलाउँछौँ।
हस्,
हुन्छ, हात नकाट्नु है फेरि तपाईँले हात काट्नु होला।
काट्दिनँ, म एकदमै घरमा पकाउने मान्छे हो।
यो अलि हालिदिनु पर्छ।
लेदो मजाको हुन्छ त्यो हाल्यो भने। धनियाँ हालौँ।
हुन्छ,
हस्, अब यसलाई हामी झान्छौँ कि झान्दैनौँ?
यसमा तेल चाहिँ हाल्ने गरिन्छ होइन, तेल र तेल झानेर मेथीसँग हाले पनि हुन्छ होइन,
हस्, हजुरकै स्टाइलले आज गरौँ। त्यति किन बाँकी राख्नु त, यत्रो गरिसकेपछि त्यही मोडलको गरौँ।
त्यो मोडलबाट गरौँ त होइन।
हस्, बाल्ट्राले हामीलाई सबै उपलब्ध गराएको छ, त्यसको पनि फाइदा लिउँ।
हजुर, तपाईँले मलाई चाहिँ खाना पकाउन गाइड गरेको देख्दाखेरि त तपाईँ त स्पेसलै पकाउनुहुन्छ जस्तो लाग्यो।
हजुर, स्पेसल चाहिँ होइन हजुर, तर अब कस्तो भयो भने मेरो पनि त्यस्तै त्यस्तै कथा छ। अब पहिला घरमा त कान्छी छोरी, खासै के गर्नु नपर्ने होइन, आफूलाई मुड चल्यो भने मात्र पकाउने खालको।
नपर्ने। हजुर।
त्यसरी बिहा गरेर यता घर आएपछि पनि जे होस् हेल्परहरू पनि हुनुहुन्छ। मेरो सासु पनि आफूलाई एकदम पकाउनु पर्ने मान्छे, पकाउन एकदमै जागरुक, पकाउने भनेपछि खाने मुड बनाइदिनुपर्छ, पकाउनलाई उहाँ एकदम रेडी टाइपको।
ए अँ।
तर म चाहिँ कोभिडको बेलामा त्यो त्यस्तै पनि पर्न आयो, के गरेर बस्ने, अनि पकाउँदा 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 चाहिँ मेरो हस्बेन्डले चाहिँ हजुरले भने जस्तै कि आफ्नो वाइफलाई तारिफ गरे जस्तै, तिमीले त एकदम यो मिठो बनाउँछौ नि भनेर एकदम उफार्ने, अनि त्यो बनाउन भन्ने, I don't know मिठै बनाएर हो कि यतिकै पकाउनु लाएर हो, तर जे होस् उसले जे होस् मलाई इन्करेज गर्ने एकदमै, अनि त्यही भएर पकाउन थालेँ।
हो।
नेपाली दाल भात तरकारी चाहिँ म पनि ठिकै बनाउँछु, मिठै बनाउँछु। त्यो बाहेक मलाई अरू कुजिनमा पनि एकदम धेरै इन्ट्रेस्ट छ हजुरको, जस्तै इटालियन पास्ता भयो, परौठा एकदम मिठो बनाउँछु म, आलु परौठा।
त्यो चाहिँ मलाई आउँदैन फेरि।
ए हो, आलु परौठा, अनि त्यो बाहेक हजुरको चाइनिजमा नुडल्सहरू।
त्यो मोमोमा मासुभित्र हालेर त्यो ऱ्याप गर्न हामीलाई आउँदैन, मलाई पनि आउँदैन होइन।
मलाई नआउने चाहिँ मोमो ऱ्याप गर्न मलाई पनि आउँदैन।
हामी जेलमा चाहिँ मोमो पकाएर खायौँ होइन, तर त्यो ऱ्याप गर्न हामीलाई नआउने, त्यो आउने फेरि केशव स्थापित रहेछ क्या,
ए ओहो, उहाँको त लोकल नेवार हो।
यहाँको लोकल नेवार भयो, त्यो उसले चाहिँ त्यो ऱ्याप गर्ने अनि पकाएर खायौँ हामीले।
वाउ,
त्यो बेला सुभाष नेम्बाङ पनि हुन्थ्यो, आज उहाँलाई पनि सम्झेँ।
हजुर हजुर, हजुर हजुर, उहाँको छोरा पनि अहिले भर्खरै उदाउँदै हुनुहुन्छ।
जेलमा हामी मोमो खाँदाखेरि सुभाष दाई पनि एकदम, सुभाष दाई एकदम रमाइलो मान्छे हो खाने ओर्नेमा।
हजुर, यो र ओरिजिनको तेल हजुर, हाम्रो made in Nepal oil, non refined, एकदमै केमिकल फ्री।
हजुर, यति नै हालौँ होला, धेरै नहालौँ।
हस्, तोरीको तेलको त बास्नै मिठो हुन्छ।
अब त्यसमा हजुरलाई चाहिने बेसार र मेथी हो, मेथी त होइन हो, मेथी पनि ओके,
मेथी हालौँ न अलिकति, पड्काउँ, कालो राम्रै हुन्छ। मेथी चाहिँ यो विभिन्न हाम्रो रोगको लागि पनि राम्रो मानिन्छ होइन, बेसार पनि राम्रो मानिन्छ।
एकदम एकदम एकदमै हो
कोरोना लागेपछि अमेरिकामा युरोपमा बेसार एकदम धेरै बिक्यो होइन।
हो नि। अनि हाम्रो केपी बाले पनि फेरि एकदमै बेसार पानी खान्छु, सबै सबै मलाई पच्छ भन्ने कुरा गरेपछि त झन् पपुलर पनि भयो।
केपी बाले चाहिँ बेसारको प्रचार गरिदिनु भयो। बेसारले गललो गरेपछि कोरोना गइहाल्छ नि भनिदिनु भयो उहाँले होइन।
इन अ वे हो पनि, आयुर्वेदले पनि भन्छ हजुरको बेसार मेथी हाम्रो नेपाली खानाको जुन स्पाइसेसहरू हामी युज गर्छौँ, मसलाहरू, त्यसको एकदमै धेरै नै भनौँ न औषधि को पनि काम गर्छ भन्ने छँदै नै छ एकदम।
हो हो। अर्को हामी पकाएर खान्छौँ होइन, त्यसले अलिअलि त्यसको उता लान्छ होला होइन, पौष्टिक कुराहरू लान्छ होला, तर पकाएर खाने कुरा धेरै नै महत्त्वपूर्ण हो।
हो हो अहिले इभन
त्यहाँदेखि अहिले अमेरिकन युरोपियनहरूले पकाउन थाले होइन, उनीहरू जहिले पनि फ्रिजमा राख्ने, चिसो खाने होइन, त्यस्तो खाने।
हो र
अहिले पकाएर
अहिले वेस्टले पनि हजुरको एकदमै हाम्रो यो खानाको कल्चरलाई अड्याप्ट गर्न थाल्यो नि, जस्तै घिउ खाने कल्चर, यो स्पाइसेसहरू मेथी जिरा ज्वानो खाने कल्चर।
हो। खाना पनि पूर्वबाट पश्चिम जाँदैछ। अनि यो जीवन पद्धति हुन्छ नि, अब जस्तो पहिले पहिले युरोपतिर अमेरिकातिर योगको त्यति हामी सुन्दैनथ्यौँ होइन। अहिले अब त्यता पनि एउटा त अब हाम्रो पपुलेसन पनि त्यता गयो, इन्डियन पपुलेसनमा हाम्रो पपुलेसन गयो पनि होला, अनि त्यसको प्रचार पनि भयो।
एकदमै एकदमै धेरै नै नेपाली, हजुर, एसियन कल्चर।
र अहिले अब संयुक्त राष्ट्रसङ्घले नै योग दिवस मनाइरहेको छ होइन।
हो हो
त्यसो हुँदाखेरि हाम्रो कल्चर जाँदैछ।
हो
यो के भन्छ भने यो मानव सभ्यताको हिस्ट्रीमा चाहिँ यो धेरै पहिले यो हामी पूर्वीय सभ्यता नै सबभन्दा सम्पन्न थियो हरेक हिसाबले होइन।
हजुर, एकदमै एकदमै
त्यो महाभारत रामायणको हेऱ्यो भने पनि त्यो देखिन्छ, खानेकुरादेखि लिएर मान्छेको जीवन पद्धति सबै देखिन्छ।
हो हो
पछि यो औद्योगिक क्रान्ति भनौँ न होइन, औद्योगिक क्रान्तिपछि चाहिँ पश्चिमाहरूले हामीलाई टोप्या हो। यो खास गरी 17औँ 18औँ शताब्दीपछि पश्चिमाहरू आए, पश्चिमाहरूको प्रभाव ज्यादा, यो आर्थिक हिसाबले उनीहरू सम्पन्न भए, इन्डस्ट्रियलाइजेसन भयो।
हो
त्यसो हुँदा खानाको कल्चर पनि उनीहरूकोतिर गयो क्या।
हो, वेस्टर्नाइज भयौँ अलि।
अब इन्डस्ट्रियलाइज भएपछि मान्छेसँग समय भएन, अनि पाउरोटी बोकेर खाँदै दौडिनु पऱ्यो होइन,
हजुर, वेस्टमा जुन एकदमै झल्किन्छ।
त्यो गर्नु पऱ्यो। अब अहिले के भन्छ भने फेरि यो ओल्डको कुरा चाहिँ फेरि पूर्वतिर फर्किँदैछ भन्छ क्या।
हजुर, एकदमै हामी आफै पनि त अर्ग्यानिक भन्छौँ, के भन्छौँ होइन, गाउँघर गएर बस्ने होमस्टेका चलन आयो होइन, त्यो त्यही कारणले त हो नि।
होमस्टेका चलन आयो होइन। त्यसो हुँदा अब हाम्रो खानाहरू, हाम्रो देश अलिकति सानो भयो नत्र भने हाम्रो मार्केटिङ हुन्थ्यो होला।
एकदमै गर्न सकिन्छ अझै जस्तो लाग्छ मलाई चाहिँ। मोमो इन्डियाले अहिले रिभोल्युसन ल्यायो मोमोमा हजुरको होइन, 10 लाखबाट सुरु गरेको कम्पनी
ए अँ, मैले अस्ति पढाएको थिएँ, नेपाली नै हो उहाँ, हो नेपाली नै
अहिले भर्खरै वाउ मोमो भन्ने एकदम हो। भनेपछि खानाले चाहिँ तपाईँको खानालाई प्रवर्धन गर्न सक्यो भने चाहिँ देशलाई पनि कुनै न कुनै हिसाबले चाहिँ इकोनोमिकली चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ।
हो, धेरै हो, एकदमै सही कुरा हो।
यो अफ एयर मात्र कुरा है, उहाँ मन्त्री हुनुभयो भने यो एयर जान्छ हाम्रो एपिसोड। यो हाल्ने होइन है गाइज, यो कटवाला कुरा हो।
होइन, यसमा यो पठाइदियो भने के हुँदैन,
झन् रमाइलो यो एपिसोड।
के हुन्छ होइन।
हजुर मन्त्री हुने बित्तिकै ल हेर्नुहोस् भने झन् चासो हुन्छ नि त मान्छेको।
तपाईँले गएर केपी बाला भनिदिनु भने हुन पनि बेर लाउँदैन।
अय्या हजुरको छ
अलिकति थोरै बेसार हालौँ होइन।
हजुर, जस्ट कलरलाई खुर्सानी चाहिँ नपड्काउने होइन त?
खुर्सानी यहाँ हालिसकेँ मैले, अब यति यति भयो यो होइन, यहीँ पारिदिउँ
हस्, झ्वाइँ पारौँ। वाह, अब चाहिँ भोक पनि लाग्यो ठ्याक्कै।
है। यसलाई अफ गर्ने।
हस्, अब केही पकाउनु छैन।
अरू केही पकाउनु छ भने भन्नु।
अब मासु जुन यहाँले भन्नुभयो म असाध्यै मिठो पकाउँछु, सेल्फ अक्लेम्ड, त्यो चाहिँ म अर्को सिजनमा यहाँलाई बोलाएर पकाउन लाउने छु।
मासु पकाउन मैले कसरी सिकेको भने त्यो पनि म बताउँछु।
हजुर,
अब घरमा जनरली त हामी त्यो बेला बफ खाँदैनथ्यौँ, चिकन पनि खाँदैनथ्यौँ होइन।
हजुर,
घरमा खाने खसीको मासु, त्यो त आमाहरूले पकाइहाल्नुहुन्थ्यो, भाउजूहरूले पकाइहाल्नुहुन्थ्यो।
हजुर।
अब हामी केटाहरू अलिकति बिग्रिने नि त सुरुदेखि होइन। अनि घरमा कुखुराको मासु ल्याएर पकाउनु नदिने आमाले।
ए अँ हो त।
अनि यो कुखुराको मासु कस्तो हुन्छ त, अन्डा पनि खान नदिने सुरुमा होइन।
ओहो अँ, बाहुनको घरमा।
अब अन्डा खानु पऱ्यो, कुखुराको मासु खानु पऱ्यो भने चाहिँ हामी अलिक दुई चारवटा घर उतापट्टि हाम्रो लिम्बू साथीकोमा गएर त्यहाँ चाहिँ भाले काट्थ्यौँ,
अनि त्यहाँ पकाउने कस्तो रमाइलो।
अनि त्यहाँ पकाउँथ्यौँ होइन। त्यसपछि त्यहाँ पकाएर खान्थ्यौँ। सुरु सुरुमा त्यो पकाउने त राम्रो भएन, पछि सिक्दै गयौँ अनि पकायौँ खायौँ। अनि त्यसपछि लिम्बूकोमा त त्यो जाँड पनि हुन्छ, छ्याङ पनि हुन्छ, अनि जाँड रक्सी खान त्यहाँबाट सिकेको।
कम्बिनेसन।
दाउरा पनि पकाउने। गाउँमा त त्यो बेला कहाँ ग्यास थियो र, अहिले अब ग्यास भयो।
ल अब चाहिँ मोमेन्ट अफ ट्रुथ, हजुरको यो खाना कस्तो भयो भनेर चाख्ने बेला है।
हजुर, खाना कस्तो भयो चाख्नु पऱ्यो।
हुन त म कमेडी च्याम्पियनको जज हो हजुर होइन, यहाँ त मैले खासै जज गर्न मिल्दैन मेरो गेस्टलाई नै लिएर आएर, तर यो खाना खान म एकदमै मलाई हतार भइसक्यो।
हजुर,
अचार पनि हाल्नु।
तपाईँलाई म यो अचार हालिदिन्छु होइन।
हस्, वाउ, यो गुन्द्रुक चाहिँ फेरि मेरो घरको है, घरमै बनाएको।
ए है, हो,
आज यहाँले गुन्द्रुक बनाउने भने भएर। ल
अच्छा, ल ल, एकदमै
नाइस, ल सुरु गरौँ हजुर। ल पहिला म चाम्रे मात्रै ट्राई गर्छु।
तपाईँ यो एकदम मिठो भयो भने तपाईँले मलाई बेला बेला खाना बनाउन बोलाउने सम्भावना पनि छ।
सिजन 2 मा त पक्कै हो। यो ओरिजिनल चाम्रे, हाम्रोतिर चाहिँ चिनी हालेको चाम्रे खाएको थिएँ मैले।
चिनी पनि हाल्छौँ।
नुन पनि मन्द ठिक्क, अनि त्यो ल्वाङको स्वाद, मेथीको स्वाद पनि कस्तो मजाले आएको छ।
ठिक छ होइन नुन?
ल
मजाले आयो।
योगेशजी चाहिँ साँच्ची नै है हुनुहुँदो रहेछ कुक भन्ने प्रमाणित भयो आज।
जब खाना बनाउन जान्दछ भने देश बनाउन पनि त सक्छ होला नि,
एकदमै सही हो।
होइन?
यो खाँदै गर्दाखेरि मलाई चाहिँ यो हजुर
किन त्यो मैले भने मलाई एकपल्ट एउटा ट्रेनिङमा, म ट्रेनिङ लिइराखेको ठाउँमा तिमीहरू के पोलिटिसियन गर्छौ, तिमीहरूले घरमा कति काम गर्छौ, घर कस्तो चलाएछौ, घरको म्यानेजमेन्ट के छ, सिम्पल सामान्य कुरा हो नि है।
हजुर
तर त्यो कुरा चाहिँ हामीले गर्ने त्यो प्रोफेसनमा पनि त्यो जोडिँदो रहेछ क्या होइन।
अफकोर्स हजुर,
घरमा सबैसँग मिलेर बसेको छ कि छैन, देशमा सबैलाई मिलाउँछु भन्नेले घरमा मिलाएको छ कि छैन होइन, घरमा चाहिँ म्यानेजमेन्ट के छ।
सबै कुराको सुरुवात घरबाट हुन्छ। हजुर,
अब घरको म्यानेजमेन्टमा म लगभग फेल छु, तर पनि यो पनि एउटा सिम्पल, तर चाहिँ
घरको म्यानेजमेन्टमा प्राय महिलाहरू अलिकति अग्रसर हुन्छन् हजुरको होइन।
हाम्रो चलन त्यही छ।
हजुर, अब पहिला पहिला त ब्रेड अर्नर चाहिँ भनौँ न कमाएर ल्याउने चाहिँ पुरुषहरू, घर चलाउने महिलाहरू भन्थ्यो। अब अहिले त्यो छैन, अहिले दुवैजना बराबर होइन।
महिलाहरू हुन्थ्यो, अहिले छैन। बराबर।
मलाई यो गुन्द्रुक खाँदै गर्दा एउटा रमाइलो प्रश्न यहाँलाई सोध्न मन लाग्यो। नेपाली राजनीतिमा यदि कसैलाई खाना खाँदै गर्दा यो खानाको क्यारेक्टरिस्टिक्स यो फलानासँग मिल्छ भन्ने हो भने गुन्द्रुकको क्यारेक्टरिस्टिक्स कोसँग मिल्थ्यो होला? एकदमै हजुरले भन्नु मिल्छ भने भनौँ, नत्र केही छैन।
गुन्द्रुक चाहिँ हाम्रोमा अलिक नेगेटिभ सेन्समा भन्छ होइन,
कस्तो गुन्द्रुक जस्तो हो।
बोलीचालीमा। गुन्द्रुकको फेरि मान्छेले त्यत्तिकै मन पराउने पनि हुन्छ है।
हो, र पहिचान पनि हो हाम्रो।
पहिचान पनि हो। मैले ठ्याक्कै भन्न कसलाई भन्ने अब यो गुन्द्रुक जस्तो। अब पोजिटिभ सेन्समा एकदमै यसको स्वाद छ नि, चटपटे स्वाद छ होइन, अलिकति खोर्सानी छ, प्याज छ, मेथी छ होइन।
हेल्थ बेनिफिट पनि छ।
त्यो हिसाबले हेर्ने भने अलि यो मेथी मन पराउनेले पनि मन पराउने भए, प्याज खानेले पनि मन पराउने भए। त्यस हिसाबले अहिले सबैसँग इङ्गेज भइरहेको हिसाबले हेर्ने भने यहाँ इङ्गेज पनि छ नि, हेर्नु कतिवटा चिज छ होइन, एक ठाउँ छ नि त, टमाटर छ, प्याज छ, अझै हामीले के के हालेनौँ होला होइन।
छ छ छ मिश्रण हो नि,
त्यस हिसाबले हेर्ने हो भने अहिलेको पोलिटिसियनमा सबभन्दा धेरै इङ्गेज डिफ्रेन्ट सेक्टरसँग केपी ओली नै हो। त्यस हिसाबले भन्नुहुन्छ भने अब यसलाई नेगेटिभ सेन्समा भन्ने हो भने चाहिँ मैले त्यस्तो पात्र खासै देखिनँ।
बुझेँ मैले। हजुर भेटिनँ, ठिक छ, पोजिटिभली नै लिउँ। चाम्रे जस्तो को होला? डक्टरले भन्यो भने खान मिल्दैन पनि है भात, फेरि त्यो पनि सोच्नु होला।
कलर कति राम्रो छ यसको होइन,
आँखाले खान मन लाग्ने खालको
खाउँ खाउँ लाग्ने भएको छ।
सबै सम्मिश्रण पनि हेर्नुहोस् न, काजु बदाम किसमिस
किसमिस सबै छ यसमा। पोलिटिकल्ली यो एमाले जस्तै छ।
हो, सबै कुरा भएको। एउटा व्यक्तिभन्दा पनि एमाले पार्टी जस्तै छ।
पार्टी जस्तै छ।
ओके, अब एउटा लास्ट सोध्छु होला, एकदमै हाम्रो प्रचलित, मैले सबैलाई सोध्छु यो चाहिँ, आलु जस्तो चाहिँ सबैसँग मिल्न सक्ने तर डायबिटिज भयो भने खान नपाइने।
हजुर हजुर। आलु आलु। पछिल्लो राजनीतिमा रिसाउनुहुन्छ होला भन्दा प्रचण्डजीलाई नै भन्ने क्या हो,
उहाँले हेर्नुहुन्छ कि हुन्न सो
उहाँलाई पठाइदिने हो जसरी
एडिट गरेर।
जसलाई पनि चाहिने, जोसँग पनि मिल्ने
आलुको हजुरको नेगेटिभ भन्दा पोजिटिभ फेरि धेरै छ नि, त्यो पनि छ नि त होइन?
होइन। पोजिटिभ पनि छ, पोजिटिभ पनि छ होइन। धेरै खायो भने डायबिटिज हुने, उहाँलाई धेरै बोक्यो भने अब त्यो बोक्ने पार्टी नै बिग्रियो होला भन्ने होइन।
हो,
तर उहाँ चाहिने पनि छ होइन।
त्यही हो, उहाँ हामीलाई चाहिने मान्छे हो।
उहाँ किन चाहिने? दुई तिनवटा कुराले चाहिने।
हजुर
एउटा त अहिले संसदभित्रको बनोटले पनि उहाँ चाहियो सङ्ख्या।
चाहियो, हजुर हजुर हजुर
जस्तो हामी कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदैछौँ, यो नहुँदाखेरि त उहाँ अनिवार्य चाहियो होइन।
हजुर चाहियो
कङ्ग्रेसलाई अपोजिसनमा राखेर एमाले बनायो भने उहाँ चाहियो, एमालेलाई अपोजिसनमा राखेर कङ्ग्रेसले बनायो भने उहाँ चाहियो होइन।
चाहियो। हो,
अनि पाकेन, तर बढी भयो भने डायबिटिज हुने खतरा छ।
आलु नभई केही पाकेन। डायबिटिज स्टार्च धेरै हुन्छ त्यसमा।
अनि एउटा कारण। अर्को उहाँ किन चाहिन्छ हामीलाई भने उहाँको कोर्स कम्प्लिट भएको छैन नेपालको पोलिटिक्समा, लगभग अब कोर्स कम्प्लिट हुँदैतिर गयो होइन। उहाँ चाहिँ 10 वर्षको सशस्त्र विद्रोहबाट आएको हो, त्यो अलग कोर्स थियो नि त, एमालेको कोर्स थिएन, काङ्ग्रेसको कोर्स थिएन, राजा ज्ञानेन्द्रको पनि कोर्स थिएन होइन।
हो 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 हजुर
तर उहाँ अलग कोर्सबाट आएको हो। त्यो कोर्सको अन्तिम किस्ता बाँकी छ पढाइ। त्यो भनेको हामीले बोलीचालीको भाषामा शान्ति प्रक्रियाको काम भन्छौँ, केही कामहरू बाँकी छन्। त्यो काम उहाँको संलग्नतामा, उहाँको सहभागितामा, उहाँको सहमतिमा गर्नुपर्ने हुन्छ। अन्तिम किस्ता बाँकी छ।
हजुर।
त्यो किस्ता सिद्धिएपछि सायद उहाँको पोलिटिकल धार अथवा नचाहिने पनि सक्छ।
ओ वाउ, एकदमै राम्रो पर्सपेक्टिभ आयो यो चाहिँ, एकदमै गजबै दृष्टिकोण। हस्, योभन्दा बढी मैले हजुरलाई सोधिनँ।
मिठो भयो
एकदमै मिठो हो, म खासमा बोलिरहेको भएर खान सकिरहेको छैन, तर म पनि मैले अघि भन्न सकिनँ, तर म नि भाते हो। सुत्केरीमा त 4-5 छाक भात खान्थेँ म।
त्यही भएर कमेडी च्याम्पियनमा तपाईँलाई अलिक उडाउँछन् होइन, मोटो भयो भनेर होइन।
हजुर, तर अब हजुर
एउटा सोध्नु है त ल, हामीलाई मात्रै किन सोध्नुहुन्छ?
ला
त्यो कमेडी च्याम्पियनमै हेरेको नि, बेला बेला हेर्छौँ नि हामीले, युट्युबमा पनि हेर्छौँ, कहिलेकाहीँ टिभीमा पनि मजाले उडाइराखेको हुन्छ नि केटाकेटीहरूले तपाईँहरूलाई।
हस्, एकदम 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 एकदम
कहिलेकाहीँ त कस्तो लास्टै उडाइदिन्छन् होइन, कस्तो फिलिङ त्यो तपाईँलाई फिलिङ क्या त्यो बेला?
एकदमै पछाडि नै दिन्छ नि। कस्तो फिलिङ हुन्छ? ए
तपाईँ त्यो बेला तपाईँको म फेस सेस सबै हेर्छु होइन, तपाईँ नर्भस भएको त देख्दिनँ, तैपनि एक्टर हो।
एक्टर हो नि त हजुर। होइन, यस्तो हुन्छ, कमेडी च्याम्पियनको फर्मेट पहिलो पहिलोचोटि चाहिँ पहिलो सिजनमा चाहिँ अलिक दुःख लाग्थ्यो, अनि कति मेरो फ्लप सिनेमाको कुरा गरे होला, विवाहको कुरा गरे होला होइन, डिभोर्सको कुरा गरेको छ, जहिले रक्सीको कुरा गरेको छ, अनि त्यो अलिकति कस्तो हामीलाई उडाएको भन्दा पनि अलिक डिमिन गरे जस्तो लाइक अलिकति हुन्छ नि होच्याएको जस्तो लाग्थ्यो।
विवाहको कुरा गर्थ्यो मनोजलाई जहिले पनि डिभोर्सको कुरा गर्थ्यो, सन्तोष दाईलाई जहिले पनि रक्सी खाने कुरा गरेको छ।
तर दुई तिनवटा चार पाँचजनाले गरिसकेपछि चाहिँ यो फर्मेट हो होइन, त्यही भएर हामीलाई जज लिनुको कारण किनभने हामी चाहिँ अलिकति पचाउन सक्छौँ यो कुराहरू भनेर नै हो भनेर चाहिँ पचाउन थाल्यो। अब अहिले त अनेस्टली हजुरको कमेडी च्याम्पियन बाहिर नि भन्दाखेरि हा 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 हाँसेर उडाउँछु म होइन, त्यति लाइट हार्टेड भइसकेँ। त्यही नै हो हजुर, दुःख चाहिँ लाग्दैन, त्यस्तो दुःख लाग्दैन हजुर, किनभने कन्टेस्टेन्टबाट आएको भएर।
लाग्दैन। तर मैले त्यो किन गरेको भने हजुर अब त्यहाँको जज पनि भएको हुनाले एक किसिमले स्कुल हो नि त्यो, ट्रेनिङ गर्ने ठाउँ हो।
हजुर जज हो एकदम एकदम
कतिपय कस्तो लाग्छ मलाई भने अलिक ज्यादा भल्गर भयो कि उडाउने कुरा जस्तो लाग्छ नि त मलाई होइन।
हो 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 हो।
त्यो चाहिँ तपाईँहरूले भनिदिनुपर्छ कि होइन।
कहिलेकाहीँ हजुरको 18+ जोक्सहरू पनि आउने गरेको छ त्यहाँ, डबल मिनिङ जोक्सहरू पनि गर्छन् होइन कन्टेस्टेन्टले। हामीलाई आफैलाई अप्ठ्यारो, किनभने सन्तोष दाई हाम्रो एकदमै अग्रज, मनोज दाई हामीले एकदमै मान्ने व्यक्तित्व होइन, अब प्रदीप दाई पनि। त्यो गर्दाखेरि झन् म एकजना मात्र महिला त्यो सिटमा बसिरहँदाखेरि मलाई पनि कहिलेकाहीँ एकदमै अप्ठ्यारो लाग्छ।
त्यो भण्डारीजीलाई उडाएको
हो नै, ठ्याक्कै यहाँले नै
होइन, पैसा दिएन, कुनै के दिएन भनेर चाहिँ होइन।
यहाँ कमेडी च्याम्पियन फ्लप भयो भनेर होइन। तर एउटा जर्नी हो हजुर, सिकिन्छ, सिकिरहेछौँ हामी। ल, विथ द्याट यो सेगमेन्ट हामीले सक्यौँ।
हस्
अब एउटा सेगमेन्ट छ हजुरको माटो गेस विथ योगेशजी भन्ने। मैले केही प्रश्नहरू यहाँलाई राख्नेछु राजनीति सम्बन्धी नै, यहाँले जवाब दिनुपर्नेछ र जवाब दिनु भएन भने मैले तपाईँलाई एकदमै हेल्थी केही कुरा खान लाउँछु है त।
हजुर ए हजुर Okay.
Ready? Okay. Alright, welcome back to Baltro presents के पाक्दैछ। अहिले चाहिँ हामी माटो मोमेन्ट्स प्रेजेन्ट्स गेस विथ योगेशजीमा छौँ। सो म यहाँ केही प्रश्नहरू सोध्नेछु यहाँलाई, एकदमै इन्ट्रेस्टिङ प्रश्नहरू छ। जवाब आएन भने पनि केही छैन, खालि हजुरले करेला सर्ट खानुपर्नेछ। करेलालाई अलिकति मन्द बनाउन लेमन सर्ट पनि राखेको छौँ हामीले, कागतीको पनि सर्ट राखेको छौँ होइन। अनि यो हेल्थ बेनिफिट यसको त यहाँलाई थाहा नै होला पक्कै होइन, डायबिटिज भइसक्यो मान्छे भनेपछि।
दुइटै
र यो चाहिँ हाम्रो दर्शकवृन्दहरूको लागि एउटा मोमेन्ट पनि हो, किनभने नथाहा पाएको कुरा थाहा पाउने मौका पनि हो है त। हजुर रेडी हुनुहुन्छ? हजुरले धेरै सोच्न चाहिँ पाउनुहुन्न, सक्दो फटाफट जवाब दिनुपर्छ है त।
फटाफट।
ओके, यहाँ ताप्लेजुङबाट हुनुहुन्छ।
हजुर,
ताप्लेजुङको अर्थ के हो, कहाँबाट आयो?
ताप्ले भनेको राजा हो, जुङ भनेको चाहिँ त्यो ठाउँलाई भन्छ होइन।
हो,
त्यस कारणले ताप्ले राजाले शासन गरेको ठाउँलाई ताप्लेजुङ भन्ने।
करेक्ट, वाह, ल ठिक छ। अब एउटा म भनाइ भन्छु, यो भनाइ कसले भन्नुभएको भन्न पर्यो। जीवन एउटा कहिले नसकिने, समाप्त नहुने वसन्त हो। हामीले औधी मन पराएका नेता, राजनेता हुनुहुन्थ्यो उहाँ।
यस्तो साहित्यिक बोल्ने त बिपी नै हो, बिपी नै हो।
ठ्याक्कै मिलाउनु भयो, ठ्याक्कै मिलाउनु भयो। ल ल, बधाई छ।
हजुर,
अर्को पनि एउटा यस्तै है, हाम्रा देवता भनेका नबोल्ने ढुङ्गाका देवता होइनन्, जीवित र बोल्ने जनता हुन्।
यो त सुनेकै भाषण हो नि मैले, मदन भण्डारी
कसले? ए लौ त, जननेता मदन कुमार भण्डारीले भन्नुभएको।
मै श्रोता थिएँ नि त्यो भाषणमा त। हजुर,
अर्को, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो?
कान्छो जिल्ला दुईवटा छन्, परासी र नवलपुर।
ठ्याक्कै नवलपुर र पूर्वी रुकुम। हजुर
पूर्वी रुकुम,
हजुर, रुकुम र नवलपुर, ठिक छ।
रुकुम पनि हो।
2072 साल असोज 3 गते दुई जिल्ला, रुकुमलाई टुक्राई र नवलपरासी है। ओके, नम्बर 5, यो पनि मैले हजुरलाई दिएँ, मैले करेला सर्ट खुवाइनँ।
छैन।
ओके, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ?
ओहो, यो चाहिँ मलाई गाह्रै छ ल, अन्दाजिफिकेसन पनि त भन्नु भएन है।
हस् हजुर, पाइयो। म दिउँ अप्सन हजुरलाई, दुई तिनवटा अप्सन।
3%
ल, अब यो खानै पर्ने भयो।
खानै पर्छ है, 3% पनि छैन होला वास्तवमा होइन।
हजुर, ल एउटा लास्ट गेस।
ल
ल
5
लौ त लौ, अब त खानै पर्ने भयो।
कि त चाहिँ 0.3%।
0.3%।
ओहो, ल त सानो छ, सानो छ।
हजुर, नेपाल सानो छ, अघि हजुरले आफै भन्नुभएको थियो नि। हजुर,
तर पनि हाम्रो हिमाली पहाडी भूभाग भएको हुनाले सबै खाने।
गर्दा तर 0.3 रहेछ। हजुरको इच्छा।
आजलाई यतिमै माफ गर्नु होला,
ठिक छ, खाउँला।
अहिले फेरि खानु पऱ्यो भने खाउँला नि त।
हस्, ओके, अर्को, जर्ज हर्बर्ट वाकर बुश अमेरिकाको कतिौँ राष्ट्रपति हुन्?
बुस चाहिँ बाबु छोरा, ए उहाँ त पछिल्लो भयो कि
1989देखि 1993सम्म हुनुहुन्थ्यो। हजुर हजुर, कति हौ?
ट्रम्प, बाइडेन, ओबामा, 41औँ, 42औँ, 41औँ।
वाउ, ठ्याक्कै ठ्याक्कै उल्टोबाट गर्दै जानुभयो, त्यही त। ओके, रिटर्न कन्स्टिट्युसन नभएको तिनवटा देशको नाम भन्नुहोस्।
बेलायत, बेलायतको कोलोनीहरू नै होला नि, अस्ट्रेलिया, न्युजिल्यान्ड।
न्युजिल्यान्ड मिल्यो हजुर।
न्युजिल्यान्ड हो।
अर्को बेलायत पनि मिल्यो।
बेलायत हो, बेलायतको कोलोनी भएको क्यानाडा।
ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो।
क्यानाडा हो।
अर्को दुईवटा चाहिँ साउदी अरेबिया र इजरायल पनि रहेछ।
साउदी अरेबिया र इजरायल, इजरायल पनि रहेछ है।
हजुर हजुर, रिटर्न कन्स्टिट्युसन। ओके, अब हजुरलाई एउटा एकदमै सान्दर्भिक क्वेसन, फादर अफ टुरिज्म भनेर कसलाई चिनिन्छ?
नेपालमा कि वर्ल्डमा?
होइन, वर्ल्डमै।
म आफै पर्यटन मन्त्री भएको, यो कुरा मेरो दिमागमा किन आएन त?
त्यस्तो अब हामी पनि सिनेमामा काम गर्छौँ, सबै कुरा थाहा हुन्छ भन्ने छैन। यो दर्शकलाई हामीले जानकारी दिनलाई पनि सोध्छौँ यस्तो खालका प्रश्नहरू।
ल, यो मलाई आएन, अलिअलि खाइयो, यो खाउँ कि लेमन खाइदिउँ, दुइटै टेस्ट गराउनुहोस्।
करेला सर्ट खाउँ, लेमन खायो भने हुन्छ, त्यो पनि खायो हुन्छ। हजुर,
मर्ने गरी। गाउँमा हामी कागती पेलेर कागतीको अमिलो बनाउँथ्यौँ, त्यो बेला यस्तो अलिअलि खाइन्थ्यो चुप।
थोमस कुक खाइन्थ्यो, चुप जस्तो होइन। थोमस कुक हजुर, father of tourism.
Thomas Cook,
हजुर हजुर। संसारकै सबैभन्दा खुसी देश कुन हो?
फिनल्यान्ड, फिनल्यान्ड।
ह्याप्पी। एकदम एकदम। यसमा नेपालको नाम जोडियोस् छिट्टै, हाम्रो कामना, एटलिस्ट टप 5मा आओस्।
छिटै जोडिन्छ। हामी धेरै पछि चाहिँ छैनौँ,
छैन, हामी एकदम फ्रेन्डलिएस्ट मानिन्छौँ, कुलेस्ट,
हामी गरिब छौँ तर खुसी छौँ कि।
खुसी छौँ हजुर। ओके, लास्ट प्रश्न यहाँलाई, संसारमा सबैभन्दा धेरै आइक्यू भएको, इन्टेलेक्चुअल आइक्यू भएको देश कुन चाहिँ हो?
इजरायल भन्छ होला,
एसियामै छ यो मुलुक हजुर, र एकदमै विकसित मुलुक हो।
एसियामै छ है आइक्यू। जापान।
ठ्याक्कै ठ्याक्कै,
तर मैले इजरायल किन भनेको भने जासुसीमा इजरायल, जासुसी संस्थामा इजरायल चाहिँ एकदमै मानिन्छ,
वाह हजुर, डिटेक्टिभ्समा त्यो मैले पनि पढेको थिएँ कहीँ कतै, र आइक्यूमा चाहिँ हजुरको जापान रहेछ।
जापानै रहेछ।
ल, एकदमै नै ब्रिलियन्ट। यहाँलाई हामी माटोको तर्फबाट एउटा ह्याम्पर दिन चाहन्छौँ। आज हामीले जति पनि खानेकुराहरू बनायौँ हजुर, चामलदेखि लिएर जति पनि स्पाइसेसहरू युज गऱ्यौँ, यो माटो
हजुर।
छुइदिउँ मात्रै लास्टै गरौँ छ यार यो।
एकदमै गरुङ्गो छ।
ओहो,
धेरै चिज छ हजुरलाई त्यहाँनिर।
हजुरलाई यहाँ धेरै चिज छ। हस्,
ऊ त छैन नि, सुन त छैन नि, नुन चाहिँ छ,
हाम्रो सोमा यस्तो हुँदैन हजुर, सुनहरू चाहिँ
नुन चाहिँ छ, नुन भयो हुन्छ।
नुन चाहिँ छ, नुन छ। यो चाहिँ हजुरलाई कान्तिपुर हलिडेज, हाम्रो हलिडे पार्टनरको तर्फबाट अतिथि रिजोर्ट पोखरामा चाहिँ फ्यामिली हलिडेको लागि उहाँहरूले पठाउनु भएको छ।
ए हजुर, ओके, thank you. ल, पोखरा जानुपर्ने भयो,
हजुर, यो पनि राखिदिउँ अहिले। कान्तिपुर हलिडेज चाहिँ हाम्रो हलिडे पार्टनर हजुर।
हाम्रो म्याडम चाहिँ खुसी हुनुहुन्छ होला।
त्यही त, म्याडमको लागि अरू कुरा पनि दिन्छु म। र अहिलेको लागि हामीले यो सेगमेन्ट यहीँ सकाउँछौँ र हाम्रो अर्को एउटा सानो सेगमेन्ट छ बाल्ट्राको ट्रिभिया, त्यसमा हामी भेट्नेछौँ। Stay tuned. Welcome back to Baltra presents के पाक्दैछ विथ मी। र आज हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, यहाँले थाहा पाइसक्नु भएको छ, सो हेरिरहनु भएको छ भने योगेशजी हामीसँग हुनुहुन्छ। उहाँले असाध्यै मिठो चाम्रे भात र गुन्द्रुक पकाएर खुवाइसक्नुभयो र आफ्नो इन्टेलेक्ट र स्मार्टनेस पनि हामीलाई देखाइसक्नुभयो योभन्दा अगाडिको सेगमेन्टमा। र अब चाहिँ हामी एउटा फुड ट्रिभिया भनेको हजुरको खानेकुरा सम्बन्धी केही प्रश्नहरू म यहाँलाई राख्छु।
हजुर
संसारभरिको खानेकुराको बारेमा हुनसक्छ, नेपालको खानेकुराको बारेमा हुनसक्छ। यसमा करेलाको जुस खान पर्दैन, यसमा खालि हजुरलाई जवाब आएन भने मलाई आएन भन्ने, ऊ चाहिँ दर्शकहरूले पनि केही नलेज लिन पाउनुहुन्छ भनेर गरेको हो हामीले।
हजुर हजुर,
सो यसमा जस्तो गरे पनि म टन्न गिफ्ट दिएर पठाउँछु हजुरलाई। रेडी?
एकदम।
ओके, प्रश्न नम्बर 1, किङ अफ फ्रुट भनेर कुन फललाई चिनिन्छ?
आँप,
सही जवाब। ल, विदाउट अप्सन भन्नुभयो उहाँले। सबैभन्दा धेरै किवी उत्पादन गर्ने देश भनेर कुन देशलाई चिनिन्छ? बेलायत, अमेरिका वा चीन?
बेलायत, अमेरिका, चिन, किवी। चाइनिजले नै गर्छन् होला यस्तो काम त धेरै त है।
सही जवाब। संसारको सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? 150 वर्षदेखि कफी उत्पादन गरिरहेको छ यो देशले। जर्मनी, फिनल्यान्ड कि ब्राजिल?
ब्राजिल।
एकदम सही।
ब्राजिल किन भने मैले भने म ब्राजिल गएको थिएँ र त्यहाँको कफी पनि खाएँ होइन, र त्यहाँ कुराकानी हुँदा चाहिँ ब्राजिलै सबभन्दा पहिलेदेखि त।
ए अँ, ए हजुर, कफी हो सबसे नम्बर 1। नेपालको राष्ट्रफल कुन हो?
अस्ति भर्खर घोषणा भयो सुन्तला।
हो, ठ्याक्कै ठ्याक्कै, यो चाहिँ हामी सबैलाई सोध्छौँ यहाँ आउने गेस्टलाई। ओके, त्यसै गरी अर्को प्रश्न रहेको छ, केरा हर्ब हो कि फ्रुट हो?
हामी जहिले पनि फ्रुटै भनेका छौँ, तपाईँले अप्सन हर्ब पनि दिनुभयो भनेपछि यसलाई त हर्ब नै भन्नु पऱ्यो कि क्या हो?
हर्ब हो, र यसलाई किन हर्ब भनिन्छ म भन्छु।
भन्नु त त्यो त।
केराको रुखमा काठ हुँदैन, थम्बा हुन्छ।
ए
सो त्यसै भएर त्यसलाई चाहिँ हर्ब्समा गनिन्छ।
ओके,
हुन त हामीले सानैदेखि फलफुलै हो भनेर पढेका छौँ
सिम्पल्ली तपाईँले सोध्या म फलफुलै भन्थेँ, तर तपाईँले अप्सन दिएको हुनाले।
भन्नुहुन्थ्यो होइन, तर यो चाहिँ जानकारीको लागि पनि दर्शकहरूको लागि।
ए गुड गुड।
अब नेपालमा मात्रै पाइने फल कुन हो?
नेपालमा मात्रै पाइने,
असाध्यै अचारहरू बनाउनलाई हामीले युज गर्छौँ।
नेपालमा मात्रै पाइने चाहिँ के हो त? नेपालमा मात्रै पाइने यो मैले अनुमान गर्न सकिनँ।
लप्सी।
लप्सी?
हजुर, नेपालमा मात्रै पाइने, पाइँदैन।
ओहो ल, मलाई यो थाहा थिएन। अन्त कहीँ पाइँदैन?
हजुर, प्लम भन्छ त्यसलाई इङ्ग्लिसमा।
ओहो गजब कुरा हो त। ल
त्यसको तितौराहरू बनाएर बाहिर चाहिँ हामी एक्सपोर्ट गर्छौँ, तर नेपालमा मात्रै पाइने वनस्पति।
ए
हजुर, ओके। संसारमा सबैभन्दा धेरै युज हुने भेजिटेबलमा कुन चाहिँ होला?
भेजिटेबलमा?
हजुर,
भेजिटेबलमा त आलु नै हुन्छ हो।
स्याडली टमाटर रहेछ।
टमाटर हो त आलुभन्दा बढी
हजुर, टमाटर युज गर्दा रहेछन्।
है।
हजुर, यो तिनवटा फ्रुटहरूमध्ये कुनमा सबैभन्दा धेरै एन्टिअक्सिडेन्ट पाइन्छ? Gooseberry, raspberry, blueberry. ओहो,
एन्टी अक्सिडेन्ट
एन्टिअक्सिडेन्ट जसले हाम्रो इम्युनिटी पनि बढाउँछ। हजुरको गुजबेरी, गुजबेरी भनेको त नेपालीमा अम्ला जस्तो लाग्छ मलाई।
अम्ला
रासबेरी भनेको हाम्रो रातो ऐँसेलु, पहेँलो हुन्छ त्यो रातो हुन्छ होइन। अब ब्लुबेरी भनेको त ब्लुबेरीहरूलाई थाहा छ। अनुमान गर्दा भयो,
ऐँसेलु नै हो क्या?
ब्लुबेरी रहेछ।
ब्लुबेरी
हजुर हजुर, ब्लुबेरी रहेछ। ओके, विथ that तपाईँले त एकदमै राम्रो गर्नुभयो त।
गरिनँ मैले खासमा, अहिलेको एसी जस्तै भयो यो।
होइन, गर्नुभयो, साँच्ची नै गर्नुभयो। अहिलेको एससी जस्तो भयो अरे। र यो सेगमेन्टमा यहाँले असाध्यै राम्रो गर्नुभयो, त्यही भएर बाल्ट्राको तर्फबाट एउटा बार्बिक्यू मसिन राम्रो भयो एकदमै।
राम्रो चाहिँ भयो, असाध्यै भएन होला।
हाम्रो यहाँ गेस्टहरू आउनुहुन्छ, यो बाल्ट्राको बार्बिक्यू मसिन यहाँले एकदमै मासु खानुपर्ने छ नि त।
ओहो यो त बार्बिक्यू एक दिन म बोलाउँछु तपाईँलाई पनि, अमनजीलाई पनि बोलाउँछु, साथीहरूलाई एक दिन मजाले बार्बिक्यू गर्नुपर्छ।
हाम्रो सबै क्रु रेडी छौँ हामी। यो राखिदिउँ। त्यसै गरी हजुरलाई मैले अघि यो मेड इन नेपाल तेल एकदम केमिकल फ्री भनेर भनिरहेको थिएँ, किनभने अहिले रिफाइन्ड तेल एकदमै धेरै आएको छ। यो र ओरिजिनको तर्फबाट यहाँलाई घरमा यो भाउजूको लागि हो,
ए ओके, हो हो एकदम
एकदम ग्राउन्ड नट तेल, यहाँ सबै खालको तेल छ।
हजुर
त्यसै गरी यो चाहिँ मैले स्पेसली भाउजूको लागि पठाउन लगाएको।
हजुर हजुर हजुर।
यो चाहिँ यसो ज्वेलरीहरू राख्न अति नै राम्रो छ। जिबा नेपाल भन्ने हाम्रो यो गिफ्ट प्याक गर्नुहुन्छ, उहाँले गिफ्ट बनाउनुहुन्छ उहाँहरूको तर्फबाट। भित्र चाहिँ यहाँ तपाईँलाई हुने।
हाम्रो म्याडमले जहिले पनि फेरि यही प्रोग्राममा जानु भन्न बेर लाउनुहुन्न।
म अब नेक्स्टमा भाउजूलाई पनि बोलाउन सक्छु है, भाउजू र उहाँलाई सँगै बोलाउनु पर्छ जस्तो अब।
हुन्छ
त्यसै गरी यो हाम्रो हस्पिटालिटी पार्टनर जहाँ हामीले अहिले सुटिङ गरिरहेको छौँ, मेराकी होलिस्टिक वेलनेस रिट्रिटको तर्फबाट यहाँलाई स्पाको कुपन हो यो।
हजुर। ए ओ गुड, आउनु पऱ्यो।
फेरि फर्केर आउनु होला। एकदमै यहाँहरू कार्यव्यस्तताले गर्दाखेरि एकदमै कतै पनि जान पाउनुहुन्न जस्तो लाग्छ मलाई। सो मेराकीको नजिकै बस्नुहुन्छ यहाँ त झन्, त्यही भएर पनि प्लिज।
मेराकीको नजिकै बस्छु।
सो विथ that हामी एपिसोडको अन्त्यमा आइसकेका छौँ। साँच्चै नै एकदमै त्यो मैले जहिले पनि कुनै पनि राजनीतिज्ञ व्यक्तित्वबाट भाषण मात्र सुनेको थिएँ होइन, यसरी वान अन वान साक्षरता भएको पनि थिएन। त्यो कारणले गर्दा पनि आजको एपिसोड मेरो लागि पनि असाध्यै विशेष छ। र यहाँलाई बोलाउनको कारण पनि त्यही थियो, यहाँको फन साइड, अलिकति ह्युमन साइड पनि भनौँ न दर्शकहरूले हेर्न पाउन् हुन्छ नि। उहाँहरू नेता मात्र होइन, तर उहाँहरूको एउटा त्यो ह्युमन साइड पनि हुन्छ, उहाँहरूलाई पनि रमाइलो गर्न मन लाग्छ, उहाँहरू पकाउनु पनि हुन्छ होइन भनेर त्यो देखाउनको लागि पनि मैले यहाँलाई इन्भाइट गरेँ। र मैले यति एकचोटि भन्ने बित्तिकै आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै खुसी लाग्यो।
एकदम। कस्तो लाग्यो भनेर सोध्नु भएन।
कस्तो यहाँलाई चाहिँ कस्तो लाग्यो?
यस्तो खालको सोमा पहिला जानु भएको थियो कि थिएन र यहाँ आएर कस्तो लाग्यो?
यस्तोमा गएको थिइनँ, तर इन्फर्मल सोहरूमा गएको छु धेरै।
गएको छु।
तपाईँकै शब्द सापट लिएर मजा लाग्यो कि।
That's the biggest compliment मेरो लागि हजुर। Thank you so much. यहाँ आइदिनु भयो, मलाई पनि एकदम मजा आयो। र विथ that आजको एपिसोडलाई यति नै guys. Stay tuned for another amazing episode coming to you next week. Thank you.